ल त अब फेरि म चाहिँ तपाईहरुको लागि चाहिँ यो क्लास 8 को यो सेट 10 चाहिँ मैले तपाईहरुको लागि चाहिँ लिएर आएको छु र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुको लागि यो कम्प्लिटली चाहिँ सल्युसन चाहिँ गरिसकेको छु। सो तपाईहरु चाहिँ च्यानलमा यदि नयाँ हुनुहुन्छ भने तपाईहरुले यो क्लास 8 को जुन 10 सेटबाट मैले चाहिँ तपाईहरुलाई सल्युसन गराउँछु, यो रिड मोर पब्लिकेसन छ, त्योबाट जति पनि सेटहरु चाहिँ सल्युसन गराउँछु त्यो भिडियोहरु चाहिँ तपाईहरुलाई यस च्यानलमा चाहिँ पाउन सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ सुरुदेखि नै भिडियो चाहिँ हेर्नुभयो भने तपाईहरुको लागि पनि चाहिँ के हुन्छ त सजिलो चाहिँ हुनेछ। सो म चाहिँ तपाईहरुलाई के रिक्वेस्ट गर्छु त, तपाईहरु यदि नयाँ हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला त यो च्यानलमा चाहिँ गएर भिजिट गर्नुहोला। त्यसपछि पुरै के गर्नुहोला त तपाईहरुले चाहिँ यो च्यानलको चाहिँ भिडियो हेर्नुहोला। त्यसपछि मात्रै चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त राम्रो चाहिँ प्रिपरेसन चाहिँ गर्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ कुनै मनमा लागेको यस्तो प्रश्नहरू छ जुन चाहिँ तपाईहरुले चाहिँ गर्न अलि अप्ठ्यारो भइरहेको छ, इङ्ग्लिसमा कुनै ग्रामरमा अप्ठ्यारो छ अथवा कुनै सेटमा चाहिँ अप्ठ्यारो छ भने तपाईहरुले त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र के गर्नुहोला त यो भिडियोलाई पनि आफ्नो साथीसँग सेयर गरिदिनु होला, किनभने यस्तो खालको भिडियो बनाउन मलाई चाहिँ धेरै नै मेहनत चाहिँ गर्नुपर्छ। र तपाईहरुलाई थाहा नै छ मैले चाहिँ तपाईहरुले चाहिँ कम्प्लिटली एउटै भिडियोमा चाहिँ के गर्छु त पुरै सेटहरू चाहिँ सल्युसन गरेर चाहिँ प्रोभाइड चाहिँ गर्ने गर्दछु। सो तपाईहरुले चाहिँ यो च्यानलसँग जोडिन चाहिँ सक्नुहुन्छ र आफ्नो साथीसँग पनि यो के गर्न सक्नुहुन्छ त भिडियोलाई सेयर गर्न सक्नुहुन्छ। र लास्टमा तपाईहरुले चाहिँ गर्नुपर्ने काम जुन छ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। ल अब म चाहिँ तपाईहरुलाई के गर्छु त यो रिडिङ एन्ड राइटिङ सेक्सनबाट चाहिँ स्टार्ट चाहिँ गर्न गइराखेको छु। सो हुन त यो भिडियो चाहिँ म तपाईहरुले जति पनि भिडियो बनाएको छु त्यो चाहिँ जम्मै नै लामो खालको भिडियो नै हुन्छ, किनभने म तपाईहरुले चाहिँ हरेक जति पनि यसमा जुन जति पनि वर्डहरू छ त्यसलाई चाहिँ सम्झाउने प्रयास गर्छु, प्याराग्राफलाई चाहिँ सम्झाउने प्रयास गर्छु। त्यसपछि के गर्छु त अनि मात्रै लास्टमा चाहिँ म अगाडि बढ्ने गर्दछु। ल यता हेर्नुहोस् त, अब म चाहिँ तपाईहरुले चाहिँ यो प्याराग्राफदेखि नै स्टार्ट गर्छु। यहाँ चाहिँ तपाईहरुले चाहिँ दिएको छ यता, यो चाहिँ हरेक भिडियोमा म चाहिँ तपाईहरुले भनिराखेको हुन्छु। यहाँ के दिएको छ, क्यान्डिडेट्स के भन्छ are required to give their answer. अब परीक्षार्थीहरूले के गर्नुपर्ने हुन्छ त, के को आधारमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ त, एकोर्डिङ टु the के भन्छ गिभन इन्स्ट्रक्सन चाहिँ दिएको छ। भन्नाले दिएको निर्देशनको आधारमा के गर्नुपर्ने हुन्छ त, जुन परीक्षार्थीहरू छ तिनीहरूलाई चाहिँ के गर्नुपर्छ त प्रश्नको चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईहरुलाई चाहिँ बुझिराख्नुपर्छ। र अब यहाँ छ दिएको एक नम्बरमा, अब एकदेखि नै म तपाईहरुलाई के गर्छु त सल्युसन चाहिँ गराउँदै जान्छु। र एक नम्बरमा चाहिँ तपाईहरुलाई दिएको छ रिड the text below. अब तलको तपाईहरुलाई चाहिँ यो टेक्स्ट चाहिँ पढ्न भनिराखेको छ। त्यसपछि के भन्छ and do the task that follows. अब दिएको जुन क्रियाकलाप छ, एक्सर्साइजहरू छ, त्यो चाहिँ तपाईहरुलाई चाहिँ गर्न भनिरहेको छ। अब एक्सर्साइज के दिएको छ त्यो पनि म तपाईहरुलाई चाहिँ भन्छु। सो अब एक्सर्साइजतिर लाग्नुहोस् त। अब यति पढेर तपाईहरुलाई चाहिँ के गर्नुपर्ने हुन्छ, जस्तै यति ठुलो प्याराग्राफ छ, यहाँ हेर्न सक्नुहुन्छ प्याराग्राफ छ, यो पढेर चाहिँ तपाईहरुलाई के गर्नुपर्ने हुन्छ त, यति पढेर तपाईहरुलाई यो यहाँ यो के भन्छ put the following sentence in the correct order. अब यहाँ चाहिँ तपाईहरुलाई क्रम मिलाउन चाहिँ भनेको छ, भन्नाले कुन सेन्टेन्स चाहिँ कस्तो सिलसिलामा चाहिँ प्रयोग गरेको छ, कुन सेन्टेन्स चाहिँ सुरुमा आउँछ र कुन चाहिँ लास्टमा जान्छ, त्यो चाहिँ तपाईहरुले यता लेख्न चाहिँ भनिराखेको छ। सो अब म चाहिँ तपाईहरुलाई यो प्याराग्राफ पढेर यसको बारेमा चाहिँ भन्छु। अब के भन्छ, अब your majesty, तपाईको जो आज्ञा भन्छ, के भन्छ your majesty भन्नाले अब तपाईको जो आज्ञा रिप्लाइड the barber. यो कसले भनेको छ त, यो हजामले चाहिँ भनेको छ, यो बार्बरले चाहिँ भनेको छ, नाइले भन्छ, यसलाई हिन्दीमा नाइ भन्छ र नेपालीमा के भन्छ, यसलाई बार्बरलाई के भन्छ त हजाम चाहिँ भन्छ। सो के भन्छ, यो हजामले चाहिँ भनेको छ कसलाई त, राजालाई चाहिँ भनेको छ। भन्नाले यो चाहिँ एउटा स्टोरी छ र यो स्टोरी चाहिँ तपाईँले पढेर चाहिँ तपाईँले त्यो गर्नुपर्ने हुन्छ। र स्टोरीमा चाहिँ के गरेको छ त, यो के भन्छ your majesty भन्नाले तपाईँको जो आज्ञा रिप्लाइड the barber भन्नाले बार्बरको यो चाहिँ बार्बरले चाहिँ भनेको छ। त्यसपछि के भन्छ there is one chance. अब हामीसँग के छ त एउटा चाहिँ अवसर छ, there is a one chance, एउटा अवसर छ, एउटा चाहिँ मौका छ। अब कस्तो मौकाको कुरा गरिराखेको छ त्यो चाहिँ तपाईँले चाहिँ यो सेन्टेन्स चाहिँ पढ्दै जानुभयो भने थाहा पाउन सक्नुहुन्छ। के भन्छ there is a lonely shepherd girl. के भन्छ अब एउटा के छ त, एउटा एक्लै सेफर्ड गर्ल छ। अब सेफर्ड गर्लको अर्थ के हुन्छ त, जुन चाहिँ गोठालेमा हुन्छ नि गोठाले, त्यसलाई भन्छ सेफर्ड गर्ल, त्यो चाहिँ गोठाले, ल गोठालेलाई भन्छ सेफर्ड गर्ल। त्यसपछि हु लिभ्स, अब त्यो चाहिँ कहाँ बस्छ त, हु लिभ्स बाई के भन्छ हर सेल्फ, त्यो चाहिँ कहाँ बस्छ त, आफू कहाँ बस्छ त, far away on the mountain side. अब त्यो पहाडको चाहिँ के बस्छ त, पहाडको छेउ अथवा साइडमा, पहाडको त्यो साइडमा नै बस्छ, त्यो चाहिँ यहाँ दिएको छ। ल त्यसपछि She may be, अब के भन्छ, she may be brave, अब त्यो चाहिँ के हुनसक्छ त, साहसी चाहिँ हुनसक्छ, त्यो भनेको छ। कसले त? नाइले भन्छ राजालाई। त्यसपछि भन्छ इनफ, त्यो पर्याप्त चाहिँ हुनेछ, to look in the mirror। अब त्यो चाहिँ यदि ऐनामा चाहिँ हेऱ्यो भने त्यो नै चाहिँ के हुन्छ त, त्यो पर्याप्त चाहिँ हुन्छ, इनफ प्रशस्त चाहिँ हुन्छ, त्यो चाहिँ भनेको छ। त्यसपछि के भन्छ, बट वुड, के भन्छ, but would you marry a girl such low birth। अब के भन्छ, अब you marry girl of such low birth, त्यो चाहिँ अब यहाँ चाहिँ एउटा नाइले के गर्छ त, राजालाई चाहिँ सल्लाह दिने गर्छ कि एउटा चाहिँ के छ त, एक चान्स छ, एक अवसर छ र त्यहाँ चाहिँ के छ त, एउटा सेफर्ड गर्ल छ, गोठाले केटी छ र जो कहाँ बस्छ त, त्यो आफू जुन पहाड साइड छ त्योभन्दा के भन्छ त, टाढा चाहिँ बस्छ र सी मे बी ब्रेभ, अब त्यो चाहिँ साहसी हुनसक्छ र look in the magic mirror, अब यो जादुई ऐना जुन छ त्यो चाहिँ उसलाई चाहिँ हेराउनु पर्छ र बट वुड के भन्छ, you marry a girl with के भन्छ, a girl of such low birth, ल त्यो भन्छ। ल त्यसपछि के भन्छ, कल हर। त्यसपछि राजाले के भन्छ, अब बोलाऊ उसलाई। कसलाई भन्छ त? राजाले भन्छ नाइलाई। एन्ड एन्सर the king, अब राजाले भन्छ नाइलाई बोलाऊ त्यसलाई, अब उहाँ को हुनुहुन्छ। अब त्यसपछि के भन्छ, लेट के भन्छ, the shepherd girl look into the mirror, के भन्छ, अब जुन गोठाले केटी थियो त्यो चाहिँ के भन्छ त, अब मिरर चाहिँ हेर्न चाहिँ ल्याउँछ। After you have told her what may happen if she dares to look, अब उसलाई त्यो पनि भन्नु कि यो ऐना हेरिसकेपछि अब उसलाई चाहिँ के हुन्छ त, भन्नाले ऐना म्याजिक जुन जादु ऐना थियो नि त्यो चाहिँ के कसो छ भन्नाले त्यो नाइलाई थाहा थियो त्यो भन्छ। अब त्यो राजाले के गर्छ त, त्यो नाइलाई चाहिँ अर्डर गर्छ त्यो केटीलाई बोलाऊ र त्यसलाई के गर्छ त, अब ऐना के कस्तो विशेषताहरू छ त्यो चाहिँ उसलाई भन, त्यसपछि उसलाई हेराउनु। ल यति चाहिँ भनिरहेको छ। अब अरू के छ यता, सुन आफ्टर के हुन्छ त, चाँडै के भयो त, अब the barber brought the young woman के भन्छ टु the court. अब जुन बार्बर थियो, जुन हजाम थियो, त्यसले चाहिँ के गर्छ त, त्यो यङ जुन वोमेन छ, आइमाई छ, त्यसलाई के गर्छ त, कोर्टमा चाहिँ बोलायो। त्यसपछि the whole kingdom filled the के भन्छ royal hall to see the girl। अब के भयो त, पुरै चाहिँ के भयो त, त्यो जुन राज्यको जति पनि मान्छेहरू थियो त्यो साम्राज्यको, त्यो चाहिँ के भयो त, त्यो हलमा चाहिँ कसलाई हेर्न आयो त, केटीलाई। त्यसपछि के भन्छ, when the girl entered the hall, अब जब चाहिँ त्यो केटी चाहिँ हलमा चाहिँ इन्टर गर्यो त्यसपछि के भन्छ, सी फेल्ट भेरी साई भन्नाले उसले चाहिँ SHY यहाँ दिएको छ भन्नाले त्यो चाहिँ के भयो त, धेरै नै लाज मान्यो भन्नाले धेरै नै नर्भस फिल चाहिँ गरिराखेको थियो, त्यो लाज मान्नु, SHY साईको अर्थ के हुन्छ, लाज मान्नु। ल अब when the girl entered the hall, जब उसले चाहिँ हलमा चाहिँ इन्टर गर्यो त्यसपछि के भयो त, उसले आफूलाई लजालु चाहिँ महसुस चाहिँ गर्यो। त्यसपछि के भन्छ, the king was very pleased, अब the king के भयो त, प्लिज्ड भयो, प्लिज भनेको ह्याप्पी भयो, धेरै खुसी भयो, विथ हर एपिरियन्सेस भन्छ। अब त्यसको उपस्थितिमा चाहिँ के भयो त, त्यो चाहिँ किङ पनि धेरै नै खुसी भयो। एन्ड रिसिभ्ड हर काइन्डली, के गर्यो त, रिसिभ्ड हर काइन्डली भन्नाले छिटो नै उसलाई चाहिँ त्यहाँ बोलायो। ल अब त्यो गर्नलाई ऐनामा हेर्नलाई। त्यसपछि के भन्छ, he reminded her what, के भन्छ, he reminded, अब उसले के चाहिँ उसलाई चाहिँ याद दिलायो त, her that if she wanted to be his wife। अब राजाले के गर्यो त, उसलाई त ल्यायो त्यहाँबाट, अब उसले चाहिँ उसलाई के रिमाइन्ड गरायो त, यदि उनी चाहिँ राजाको चाहिँ रानी बन्न चाहन्छ भने उसलाई चाहिँ के गर्नुपर्छ त, she would have to gaze at the magic mirror, त्यो चाहिँ भन्छ। यदि उसलाई चाहिँ त्यो केटीलाई, यदि सेफर्ड गर्ललाई यदि राजाको रानी चाहिँ बन्नु छ भने के गर्नुपर्छ त, त्यो म्याजिकल मिररमा चाहिँ हेर्नुपर्छ। He said, अब उसले चाहिँ भन्यो, ल if you have done something wrong in your life, यदि तिमीले चाहिँ आफ्नो जीवनमा चाहिँ केही खराब काम गरेका छौ अथवा कुनै नराम्रो कार्य चाहिँ गरेका छौ भने there will be के भन्छ dark spots on its face। अब जसले यदि चाहिँ नराम्रो काम गरेको छ, अनैतिक कार्य गरेको छ भने त्यस्तो महिला र केटीको चाहिँ त्यो जादु ऐनामा हेर्दाखेरि चाहिँ के हुन्छ त, डार्क स्पोट अथवा कालो धब्बा चाहिँ के हुन्छ त, त्यसको अनुहारमा चाहिँ देखिन्छ, त्यो चाहिँ भन्छ। त्यसैले त्यसको नामै के राखेको हुन्छ त, डार्क मिरर। त्यसपछि के भन्छ, सर, अब त्यो केटीले के भन्छ, sir replied the young lady। अब त्यो यङ जवान केटीले चाहिँ के रिप्लाई दिन्छ त, सर। त्यसपछि भन्नु के गर्छ त, रिप्लाई दिन्छ। त्यसपछि एभ्री वान के भन्छ, मेक मिस्टेक्स। अब हरेकजनाले के गर्छ त, सबैजनाले के गर्छ त, गल्ती गर्छ। And I am not के भन्छ, I am not an exception. अब म चाहिँ त्यो मध्ये चाहिँ अपवादमा पर्ने त्यो होइन, मिस्टेक त सबैले चाहिँ गर्छ। त्यसपछि के भन्छ, विथ अल ड्यु के भन्छ, अल ड्यु रेस्पेक्ट, अब सबले चाहिँ त्यो गर्छ। त्यसपछि के भन्छ, sir I have no great desire to become the queen. अब मलाई चाहिँ त्यति चाहिँ उच्च चाहिँ चाहना पनि छैन कि मलाई त्यति रानी बन्ने चाहिँ उच्च चाहना पनि छैन। कसले भन्छ त? त्यो यङ लेडीले कसलाई भन्छ? राजालाई चाहिँ भन्छ। But I am not afraid. त्यसपछि म चाहिँ के भन्छ त, तर म घबराउँदिनँ पनि। के भन्छ, अफ्रेड मिन्स के हुन्छ त? घबराउनु। तर म घबराउँदिनँ। लुक के भन्छ, इन्टु the magic mirror. अब म यो जादुई ऐनामा हेर्न पनि घबराउँदिनँ। हुन त मान्छेले चाहिँ आफ्नो जीवनमा चाहिँ कोही पनि चाहिँ त्यो गल्ती चाहिँ गरेको त्यस्तो मान्छे नै हुँदैन। हरेक मान्छेले के गरेको हुन्छ त? आफ्नो जीवनमा चाहिँ गल्ती चाहिँ गरेको हुन्छ। र म पनि त्यो एक्सेप्सनमा चाहिँ पर्दिनँ कि म चाहिँ कुनै गल्ती गर्दिनँ, तर म चाहिँ के गर्छु त? यो म्याजिक मिररमा हेर्न पनि म डराउँदिनँ। I am not afraid to look into that mirror. म त्योमा घबराउँदिनँ। त्यसपछि के भन्छ उसले? त्यसपछि सेइङ this, अब यो भनेपछि अब she walked up to the mirror. अब के हुन्छ त? त्यो चाहिँ ऐनाको नजिक चाहिँ जान्छ। को जान्छ त? त्यो महिला चाहिँ जुन यङ लेडी हुन्छ नि, त्यो चाहिँ के गर्छ त? यो ऐनाको चाहिँ अगाडि जान्छ। एन्ड गेज्ड it, के भन्छ, गेज्ड एट it. अब त्यसको अगाडिमा चाहिँ गएर के गर्छ त? आफ्नो अनुहार चाहिँ हेर्छ त। पहिला त त्यहाँ चाहिँ उठ्छ। त्यसपछि के भन्छ, सुन आफ्टर, अब केही छिनपछि चाहिँ के हुन्छ त? All the women who were present, अब जति पनि आइमाईहरू महिलाहरू जुन त्यहाँ उपस्थित हुनुभएको थियो त्यो चाहिँ भन्छ सराउन्डेड हर, अब त्यसको वरिपरि। When they saw that the magic mirror showed no stains on its surface, they के भन्छ, स्न्याच it. अब के भन्छ त? अब जब उसले चाहिँ के म्याजिक मिररमा चाहिँ केही हेर्दैन, त्यसपछि के हुन्छ त? उनीहरू चाहिँ के हुन्छ त? स्न्याच भइहाल्छ। ल अब त्यसपछि के भन्छ, it from her and के भन्छ, passing the mirror back and के भन्छ, forth from one lady another. के भन्छ त? अब एउटा लेडीको चाहिँ के छ त? चारवटा चाहिँ फर्म चाहिँ बनेको छ। के भन्छ त? फोर्थ फर्म भन्छ। एउटा लेडीको कतिवटा फर्म बन्यो त? कतिवटा चाहिँ छाया बन्यो, प्रतिबिम्ब बन्यो त? चारवटा। त्यो चाहिँ यहाँ भनिराखेको छ। अब के हुन्छ, they shouted. अब के हुन्छ, they shouted, तिनीहरू चाहिँ के हुन्छ त? भयभीत चाहिँ हुन्छ। They shouted look, अब हेर है के हुन्छ त्यो चाहिँ हेर। अब यसको त के छ त? चार चारवटा चाहिँ त्यो फर्म बनेको छ। त्यो चार चार एउटा महिलाको चाहिँ के भयो त? त्यो बनेको छ, स्याडो बनेको छ। के भन्छ, there is के भन्छ, there is no magic in this mirror. अब यो जुन छ नि, यो ऐनामा चाहिँ कुनै जादु चाहिँ छैन। के भन्छ, a trick has been played on us. अब के भन्छ, यो ऐनामा कुनै जादु छैन। अब यहाँ चाहिँ भनेको छ नि, passing the mirror back and forth from one lady, चारवटा चाहिँ त्यो रूप बनेको छ। भन्नाले यो जुन ऐना छ त्यसमा चाहिँ कुनै त्यस्तो खालको जादु छैन, यो चाहिँ भन्न खोजिराखेको छु। ल ल यति चाहिँ बुझिसके पश्चात अब म चाहिँ तपाईँहरूलाई ल यति चाहिँ तपाईँहरूले चाहिँ बुझिसक्नुभयो। ल यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, त्यो चाहिँ भन्छ। अब धेरैजनाले के हुन्छ त, अब यो एउटा महिलाको चाहिँ जुन त्यसको पछाडिमा चारवटा जुन स्याडो बनेको थियो त्योबाट चाहिँ के भयो त, उनीहरू साउटेड भयो भन्नाले भयभीत चाहिँ भयो। त्यसपछि के भन्छ, लुक there is के भन्छ, नो म्याजिक, के भन्छ, no magic in the mirror, in this mirror भन्नाले यो ऐनामा कुनै जादु छैन। A trick has been played on us. अब हामीसँग चाहिँ कुनै चाहिँ के हुन्छ त, षड्यन्त्र चाहिँ रचिएको हो, त्यो चाहिँ भन्छ। त्यसपछि बट the king shed, अब त्यो राजाले के भन्छ, नो लेडिज, के भन्छ, नो लेडिज। अब कुनै महिला त्यो के भन्छ, बट the king shed के भन्छ, अब राजाले के भन्छ, ल अब राजाले के भन्छ, अब no ladies you have only के भन्छ your self thank. अब कुनै लेडी होइन, अब तिमीले चाहिँ आफूलाई चाहिँ के गर्नुपर्छ त, धन्यवाद चाहिँ दिनुपर्छ। If you had been confident in yourself as this young lady, के भन्छ, अब जब एउटा जुन लेडी थियो नि त्यसले चाहिँ ऐनामा हेर्दाखेरि चाहिँ के भयो त, अब एउटै जुन महिलाको चाहिँ के गर्यो त, कुनै फर्म चाहिँ देखिएन, देखिँदा पनि ब्याकको चाहिँ फर्म देखिन थाल्यो। त्यसपछि के भयो त, अब अरू महिलाहरूलाई चाहिँ के लाग्यो त, a trick has been played on us, हामीसँग चाहिँ कुनै षड्यन्त्र चाहिँ गरेको छ, कुनै चाहिँ जादुई चाहिँ गरेको छ, कुनै चाहिँ टेक्निक चाहिँ अप्लाई गरेको छ। तर राजा बिचैमा के बोल्छ त, बट the king shed के भन्छ, नो लेडिज, अब कुनै महिला होइन, you have only के भन्छ, ओन्ली your self thank, अब तिमीले चाहिँ आफूलाई नै धन्यवाद चाहिँ भन्नुपर्छ। कसलाई भन्छ त? त्यो यङ लेडीलाई के भन्छ। त्यसपछि if you had been as confident, यदि तिमीसँग त्यति सामर्थ्य हुन्थ्यो, त्यति त्यो अनुकूलता भइदिएको भए के हुन्थ्यो त? Yourself as this young lady, यदि चाहिँ तिमीलाई चाहिँ यो महिला जस्तो यो महिलाले चाहिँ के गर्यो त? सुरुमा नै भनिदिएको थियो कि कुनै महिला चाहिँ के छ त, गल्ती चाहिँ जीवनमा चाहिँ गरेको हुँदैन भन्नाले त्यो निस्वार्थ चाहिँ कुनै चाहिँ हुँदैन भन्नाले सबले चाहिँ के गर्छ त? आफ्नो जीवनमा एक न एक पटक चाहिँ गल्ती चाहिँ गरेको हुन्छ। त्यो महिलाले चाहिँ के गरेको थियो? यङ लेडीले सुरुमा नै स्वीकार गरिहालेको थियो, त्यो चाहिँ भन्छ। र म चाहिँ त्यो बादमा पर्दैन, त्यो पनि महिलाले भनेको थियो। त्यसपछि उसले चाहिँ म्याजिकमा हेऱ्यो र त्यो चाहिँ त्योबाट पास भइहाल्दाखेरि के गर्यो त? त्यसको विरोध चाहिँ के गर्न थाल्यो त? बहिष्कार चाहिँ अरू महिलाले चाहिँ गर्न थाल्यो। तर राजालाई के गर्यो त? You have only ourself to thank, अब तिमीले चाहिँ आफूले के गर्नुपर्छ? आफूलाई चाहिँ धन्यवाद चाहिँ भन्नुपर्छ। If you had been as confident in yourself, यदि तिमीले आफैमाथि चाहिँ विश्वास भइदिएको भयो भने के गर्थ्यौ त? यो महिला जस्तै you might have been के भन्छ त? बी the queen, तिमीहरू चाहिँ के हुन सक्थ्यो त? मेरो रानी चाहिँ हुन सक्थ्यो। ल, यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा चाहिँ सम्झाइदिएँ। कहीँ कतै चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूले भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ कि सर मैले चाहिँ यहाँ बुझेन, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ हरेक कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ सम्झाइदिएँ। त्यसपछि यहाँ के भन्छ तपाईँहरूलाई, यहाँ चाहिँ तपाईँलाई चाहिँ दिएको छ, के भन्छ पहिलोमा the women, के भन्छ? The women miss the opportunity to के भन्छ? बिकम the queen के भन्छ? For not being confident in themself. यो चाहिँ लास्टमा भनेको छ कि छैन? यता भनेको छ कि छैन? त यो चाहिँ सुरुमा चाहिँ हुँदैन। के भन्छ यता? The king was pleased with the appearance of the shepherd girl when she enter the royal hall. यहाँ छ कि छैन? जब चाहिँ त्यो यङ लेडी चाहिँ प्रवेश गर्दा के भयो त? किङ चाहिँ के भयो त? धेरै नै खुसी भयो। त्यसपछि के भन्छ यता? The young present in the court knew that they were cheated. जुन महिलाहरू जुन त्यो कोर्टमा चाहिँ जुन अवस्थित थियो, आइहालेको थियो, त्यसलाई चाहिँ के लाग्यो त? हामीहरू चाहिँ अब चिटेड चाहिँ भयो, हामीसँग चाहिँ धोका गरिएको हो, त्यो चाहिँ भन्छ। त्यसपछि यहाँ के भन्छ? The barber suggest a shepherd girl to the king, त्यो चाहिँ भन्छ। त्यसपछि the shepherd girl was present in the hall चाहिँ यहाँ भनिरहेछ। सो अब यो तपाईँहरूलाई चाहिँ पाँचवटा क्वेसन छ र यसलाई चाहिँ अब अर्डर मिलाएर लेख्ने हो भने तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ। र मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जुन एक नम्बरको छ नि, एक नम्बरको ABCDE जम्मैको चाहिँ एन्सर चाहिँ यसरी लेखेको छु। सो तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुनेछ। सो यता हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त के छ, पहिला के भन्छ त? The barber suggested a shepherd girl to the king. भन्नाले एउटा बार्बरले चाहिँ के गर्छ, एउटा सेफर्ड गर्ललाई चाहिँ के सल्लाह दियो त? त्यो त्यहाँ चाहिँ के गर्नुपर्छ त? किङ कहाँ चाहिँ जानुपर्छ, त्यो चाहिँ के गर्छ त? सल्लाह चाहिँ दिन्छ। सो तपाईँको जुन डी नम्बरको छ नि, डी नम्बरको त्यो चाहिँ के हुन्छ त? फर्स्टमा चाहिँ आउने भयो। त्यसपछि जुन ई नम्बरको छ नि त्यो चाहिँ सेकेन्डमा हुन्छ। The shepherd girl was present in the hall चाहिँ त्यो भयो। भन्नाले अब डी नम्बरको फर्स्टमा चाहिँ आयो, त्यसपछि यो अर्डर मिलाउँदाखेरि त्यसपछि ई नम्बरको चाहिँ के भयो त? सेकेन्ड नम्बरमा आयो। त्यसपछि के भन्छ यता? अब जुन बी नम्बरको थियो त्यो चाहिँ के भयो त? थर्ड नम्बरमा आउँछ। जो the king was pleased with the appearances of the shepherd girl. अब भन्नाले त्यो गोठाले केटी जब आयो नि, गोठाले गर्ल केटी, त्यसले गर्दा चाहिँ के भयो त? त्यो राजा पनि चाहिँ के भयो? खुस भयो। ल त्यो चाहिँ तपाईँहरूले चाहिँ यता बुझ्नुपर्छ। सो मैले चाहिँ तपाईँलाई भने नि, जुन डी नम्बरमा छ, डी नम्बरको जुन छ त्यो चाहिँ फर्स्ट नम्बरमा गयो, ई नम्बरको सेकेन्ड नम्बरमा र बी नम्बरको चाहिँ सी नम्बरमा, त्यो भन्दा थर्ड नम्बरमा गयो र यहाँ चाहिँ तपाईँहरूले चाहिँ भन्छ। ल अब सी नम्बर जुन छ त्यो चाहिँ कति नम्बरमा गयो त? फोर्थ नम्बरमा। के भन्छ? The women present in the court knew that they were cheated, त्यो चाहिँ थाहा पायो। ल त्यसपछि अ नम्बरको जुन छ नि त्यो चाहिँ के हुन्छ? लास्टमा जान्छ, सबभन्दा लास्टमा चाहिँ जान्छ। त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। यो मैले ठ्याक्कै एन्सर लेखाएको छु। The women miss the opportunity to become के भन्छ? The queen for not being confident in themself चाहिँ त्यो भयो। त्यो यहाँ त चाहिँ तपाईँले चाहिँ भनिरहेको छ। सो यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो अब म चाहिँ यसलाई समरीमा भनिदिन्छु फेरि। यता हेर्नुहोस् त, जुन यता हेर्नु, यतादेखि फेरि अप्ठ्यारो नहोस्, यो वानको ए हो। यहाँ के बुझ्नुपर्छ, जुन डी नम्बरको छ त्यो चाहिँ फर्स्ट नम्बरमा आयो र ई नम्बरको सेकेन्ड नम्बरमा र बी नम्बरको थर्ड नम्बरमा र सी नम्बरको फोर्थ नम्बरमा र ए नम्बरको फिफ्थ नम्बरमा चाहिँ आयो। यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। र यसरी मैले चाहिँ तपाईँहरूलाई यो अर्डर चाहिँ कसरी मिलाउने भनेर चाहिँ तपाईँहरूले चाहिँ भनिदिएँ। सो तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त? यसको एन्सर चाहिँ यसरी लेख्न सक्नुहुन्छ र यसलाई चाहिँ प्याराग्राफमा पनि तपाईँहरूले चाहिँ अन्डरलाइन चाहिँ गर्न सक्नुहुन्छ कि हुँदैन। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ अन्डरलाइन चाहिँ गरिएको छ। यता हेर्नुहोस् त, the girl enter the hall छ कि छैन त, यो चाहिँ के भयो त फर्स्ट नम्बरमा चाहिँ आउने भयो। त्यसपछि के भन्छ, the king was very pleased with the appearance, त्यो चाहिँ भन्छ छ कि छैन, त्यो सेकेन्ड नम्बरमा जाने भयो। त्यसपछि यहाँ छ कि छैन, त्यसपछि के भन्छ टु the mirror, यहाँ त छ कि छैन। त मेन मेन कुराहरू चाहिँ मैले चाहिँ के गरेको छु त हाइलाइटेड चाहिँ गरेर राखेको छु तपाईँहरूले चाहिँ बुझ्नको लागि। र यसरी चाहिँ हाम्रो एक नम्बरको चाहिँ यो सकिएको छ भन्ने जानकारी चाहिँ म तपाईँहरूलाई गराउँछु। अब म चाहिँ स्टार्ट गर्छु यो दुई नम्बरदेखि। र दुई नम्बरमा चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। यहाँ हेर्नुहोस् त, ल यहाँ चाहिँ म तपाईँहरूले चाहिँ भन्छु यो दुई नम्बरको छ, के भन्छ रिड the following passage, अब जुन अनुच्छेद छ त्यो चाहिँ पढ्नुहोस् and do the activities that follows। अब जुन भनिएको जुन एक्सर्साइज गर्न भन्छ, एक्सर्साइज क्रियाकलाप छ त्यो चाहिँ तपाईँले चाहिँ गर्न यता चाहिँ भनिरहेछ। सो यसलाई चाहिँ कसरी गर्न सक्नुहुन्छ, अब let's go to the के भन्छ प्याराग्राफ। ल अब यता चाहिँ हामी जाउँ र यहाँ चाहिँ हामी पढौँ, त्यसपछि हामीले थाहा पाउँछौँ के को बारेमा यहाँ दिएको छ। तर तपाईँले चाहिँ के बुझ्नुपर्छ त, यति चाहिँ प्याराग्राफ चाहिँ पढ्नुहोस्, यो प्याराग्राफ पढ्नुहोस्, त्यसपछि तपाईँले के भन्छ त यता कम्प्लिट the के भन्छ complete the following sentence with suitable words from the text भनेर तपाईँहरूले यो प्याराग्राफ पढिसकेपछि तपाईँलाई खाली ठाउँ चाहिँ भर्न भनिरहेको छ, त्यो पनि सुटेबल वर्ड्स लिएर तपाईँले यता खाली ठाउँ चाहिँ भर्न भनिराखेको छ। सो अब यसको चाहिँ यता पढ्नुहोस् त के दिएको छ। अब वान इभिनिङ, अब एउटा साँझको चाहिँ के छ त, एक साँझको चाहिँ कुरा हो भने अब कुनै दिनको एउटा साँझ छ भने त्यसको चाहिँ कुरा हो। अब के भन्छ, father and a son went for walk। अब त्यो बुवा र छोरा चाहिँ के हुन्छ त हिँडिराखेको हुन्छ। ल अब कतै चाहिँ गइराखेको हुन्छ, त्यस्तो सेन्समा चाहिँ भनेको हो। भने बुवा र फादर के हुन्छ त, त्यही बुवा र सन भयो, बुवा फादर त एउटै भयो। यता सन र जुन फादर छ नि, बुवा र छोरा हो, त्यस्तो सेन्समा मैले भन्न खोजेको छु, त्यसको लागि सरी मिस्टेक भयो भने त्यसको लागि सरी भन्न चाहन्छु। ल र बुवा र जुन छोरा छ नि त्यो चाहिँ के हुन्छ त, एक साँझ उनीहरू हिँडिराखेको हुन्छ र वाइल वाकिङ, जब उनीहरू चाहिँ हिँडिराखेको हुन्छ, there is a field, अब चाहिँ के हुन्छ त उनीहरू एउटा यस्तो मैदानमा पुग्छ, यस्तो ठाउँमा पुग्छ, वेयर they were found, अब उनीहरू चाहिँ के पाउँछ त, उनीहरू यस्तो ठाउँमा हिँड्दा हिँड्दै चाहिँ पुग्छ, a pair of shoes lying on the path। अब बाटोमा चाहिँ के परेको हुन्छ त, जुत्ता चाहिँ एक जोडा जुत्ता चाहिँ परेको हुन्छ। ल अब यति चाहिँ तपाईँले बुझिसकेपछि the shoes looked as if they belong to a poor, अब यो चाहिँ सुज कस्तो लाग्थ्यो त, त्यो चाहिँ एउटा गरिब मान्छेको छ त्यस्तो चाहिँ यो लाग्थ्यो भन्नाले जुत्ता चाहिँ अलि पुरै राम्रो चाहिँ थिएन, हल्का चाहिँ मैलो जस्तो थियो, त्यसरी लाग्छ। त्यसपछि के भन्छ, belong to a poor farmer walking nearby। अब यो जुत्ता लिएर चाहिँ के लाग्थ्यो त, यो चाहिँ कुनै गरिब किसानको चाहिँ यो हो भनेर चाहिँ के हुन्छ सङ्केत चाहिँ यसले दिन्थ्यो। तर यता हेर्नुहोस् त, सिङ देम, अब तिनीहरूलाई चाहिँ हेर्दाखेरि अब the son thought, अब छोराले चाहिँ के सोच्यो त, अब के भन्छ a while and said papa, अब सनले चाहिँ के भन्छ त आफ्नो बुवालाई चाहिँ के भन्छ, papa why not make this evening memorable with the title of mishap। अब किन यो साँझलाई चाहिँ एउटा के भन्छ त मेमोरेबल भनेर सम्झनाको यादगार किन बनाउनु पर्दैन त, त्यो चाहिँ भन्छ। अब यसलाई हामीले चाहिँ बनाउनु पर्छ। त्यसपछि the father was confuse, अब बुवा चाहिँ के भयो त कन्फ्युज भयो। अब छोराले चाहिँ के भन्छ त, पापा why के भन्छ not make this evening memorable, अब किन यो साँझलाई चाहिँ त्यो बनाउनु हुन्न त, हामीलाई के गर्नुपर्छ त सानो सम्झनाको रूपमा चाहिँ के गर्नुपर्छ त, यो जुन इभिनिङ छ त्यसलाई चाहिँ बनाउनु पर्छ भन्नाले यादगार चाहिँ बनाउनु पर्छ, त्यस्तो सेन्समा चाहिँ भन्न खोजेको हो। ल त्यसपछि the son continue, अब छोराले चाहिँ के गर्न थाल्यो त, let's hide this shoes somewhere, अब किन न हामीले चाहिँ यो जुत्तालाई चाहिँ कतै लुकाइदिउँ त। अब के गर्छ, अब यो जुत्ता हेर्दा चाहिँ किसानको जस्तो लाग्थ्यो, तर उनीहरू चाहिँ के गर्छ त, अब let's hide this shoes somewhere, अब यसलाई चाहिँ कहीँ लुकाइदिउँ। अब के भन्छ, and watch from behind the bushes, अब यसलाई चाहिँ लुकाइदिएपछि के गर्नु त, बसेस भनेको झाडीलाई भन्छ, बसेस BUSHES, buses भनेको झाडीलाई चाहिँ जनाउँछ। अब किन न हामी चाहिँ यो जुत्तालाई लुकाइदियो, त्यसपछि लुकाएर चाहिँ हामी यो झाडीबाट हेरौँ अब के हुन्छ, यो किसानले चाहिँ अब के गर्छ त, हेर्दा त यो जुत्ता चाहिँ किसानको जस्तो लाग्छ। अब यसलाई चाहिँ हामीले लुकाइदियो भने अब किसानको चाहिँ रियाक्सन चाहिँ कस्तो हुन्छ, त्यसको रियाक्सन त्यसको प्रतिक्रिया चाहिँ कस्तो हुनेछ त, त्यो चाहिँ यहाँ त्यो बुवा र छोरालाई चाहिँ के गर्छ त, अब त्यसलाई चाहिँ लुकाउने र त्यसलाई चाहिँ के गर्छ त, बुवा त हुन त कन्फ्युजनमा हुन्छ, छोराले के गर्छ त, अब यो साँझलाई चाहिँ के गर्नुपर्छ, हामीले मेमोरेबल चाहिँ बनाउनु पर्छ र यो जुत्ता जुन हामी अ पेयर अफ सुज जुन पाएको छ त्यसलाई चाहिँ के गर्नुपर्छ त, लुकाइदियो। अब त्यो किसानको कस्तो रियाक्सन हुन्छ, कस्तो प्रतिक्रिया दिन्छ त्यो चाहिँ हामी हेरौँ झाडीमा लुकेर, बसेसमा लुकेर, त्यो चाहिँ भन्छ। त्यसपछि के भन्छ, when the के भन्छ, when the farmer comes, अब जब चाहिँ यो किसान आउँछ, he will not find his shoes and will troubled, उहाँले जब चाहिँ किसान चाहिँ काम गरेर आउँछ, आफ्नो जुत्ता खोज्नलाई आउँछ, के हुन्छ त, उसले चाहिँ आफ्नो जुत्ता चाहिँ पाउँदैन र ऊ चाहिँ के हुन्छ त, उसलाई आफ्नो जुत्ता चाहिँ पाउनलाई चाहिँ के हुन्छ त, झनै चाहिँ अप्ठ्यारो हुन्छ, त्यो चाहिँ भनिरहेको छ। त्यसपछि he will try to find them, it will not के भन्छ, it will be a lot of fun to watch that। अब के भन्छ, जब चाहिँ यो किसानले चाहिँ यो जुत्ता खोज्छ र उसलाई भेट्दैन, त्यो चाहिँ दृश्य चाहिँ हामीले झाडीबाट हेर्दाखेरि के हुन्छ त, धेरै नै रमाइलो चाहिँ हुन्छ, धेरै नै हाँसो उठ्दो खालको हुन्छ। भन्नाले किसान त खोजिराखेको हुन्छ, तर हामी के गर्छौँ त, झाडीबाट चाहिँ हेर्छौँ। अब किसानको चाहिँ के कस्तो हालत चाहिँ हुन्छ, यो जुत्ता चाहिँ गुमाइसकेपछि, जुत्ता चाहिँ हराइसकेपछि त्यो चाहिँ के हुन्छ त, यो छोराको चाहिँ प्लान हुन्छ आफ्नो बुवासँग मिलेर चाहिँ यस्तो गर्ने चाहिँ गर्छ। त्यसपछि के भन्छ, the son waited for his father to reply। अब के हुन्छ त, जुन छोरा छ नि त्यसले चाहिँ के गर्छ त, आफ्नो बुवाको चाहिँ त्यो रिप्लाई सुन्नको लागि चाहिँ के हुन्छ त, अब यस्तो गरौँ कि नगरौँ, हुन त यस्तो गरेको छैन, तर अब यस्तो गरौँ कि नगरौँ, त्यो चाहिँ कुरा चाहिँ आफ्नो बुवाबाट चाहिँ कन्फर्मेसन चाहिँ लिनको लागि के गर्छ त, आफ्नो बुवालाई चाहिँ के गर्छ त, रिप्लाईको चाहिँ खोजीमा रहन्छ। त्यसपछि listening to the son's words, अब उसको बुवाले त्यो छोराको त्यो शब्द सुनेर चाहिँ बुवाले अब के गर्छ, the father became serious said। के भन्छ, बुवा चाहिँ के हुन्छ त, सिरियस भइहाल्छ, सिरियस मोडमा आइहाल्छ। अब के भन्नुपर्छ, अब यहाँ चाहिँ दिएको छ। अब बुवाले चाहिँ आफ्नो छोरालाई के भन्छ त, सिरियस मोडमा आइसकेपछि, son, never make fun a poor and weak person with the things they need। अब हामीले चाहिँ कहिले पनि यो के गर्नुपर्छ त, गरिबलाई के गर्नुपर्छ त, मजाक चाहिँ उडाउनु हुँदैन, त्यो चाहिँ भन्छ। र कमजोर मान्छेसँग चाहिँ के गर्नुपर्छ त, उनीहरूलाई जे चाहिएको छ त्योसँग हामीले चाहिँ के कहिले पनि मजाक गर्नु हुँदैन, त्यो चाहिँ भन्छ। भन्नाले छोराको प्लान के थियो त, त्यो किसानको चाहिँ जुन एक जोडा जुत्ता छ नि त्यसलाई चाहिँ लुकाइदिएर झाडीबाट चाहिँ हेरेर हाँसोको पात्र बनाउने त्यस्तो त्यो थियो। तर बुवा चाहिँ के हुन्छ त, त्यसको बुवा, त्यो केटाको बुवा चाहिँ के हुन्छ त, सिरियस मोडमा चाहिँ आउँछ र उसले आफ्नो छोराले चाहिँ सम्झाउँछ, son, never make a fun of के भन्छ, make fun of poor and weak person with the things। अब वस्तुहरूसँग तिनीहरूको चाहिँ मजाक गर्नु हुँदैन, जुन चाहिँ उनीहरूलाई चाहिएको छ त्योसँग चाहिँ मजाक गर्नु हुँदैन। त्यसपछि के भन्छ, these things के भन्छ, have no value के भन्छ in your eyes but they are precious to poor। भन्नाले अब यो वस्तुको चाहिँ जुन च्यातेको जुत्ता छ, यो पुरानो जुन जुत्ता छ त्यसको चाहिँ तिम्रो अगाडिमा चाहिँ केही भ्यालु छैन, तर यो गरिबहरूको दृष्टिले चाहिँ हेऱ्यो भने त्यो कुरा चाहिँ उनीहरूको लागि धेरै नै महत्त्वपूर्ण चाहिँ छ, इम्पोर्टेन्स छ, त्यो चाहिँ छ। त्यसपछि if you want to make के भन्छ, make your evening memorable then let's do another thing। यदि हामीले चाहिँ आफ्नो चाहिँ त्यो साँझ चाहिँ राम्रो बनाउन चाहन्छौँ, इभिनिङलाई राम्रो बनाउन चाहन्छौँ भने यो नगरिकन हामी अर्कै काम गरौँ न त, त्यो चाहिँ भन्छ। अब त्यो चाहिँ के गर्ने, अब त्यो चाहिँ यता चाहिँ दिएको छ। अब के गर्ने त, अब जुत्ता लुकाउने त प्लान त थियो छोराको, तर के गर्छ उसको बुवालाई चाहिँ भन्दै यस्तो चाहिँ गर्नु हुँदैन, गरिबको चाहिँ मजाक चाहिँ उडाउनु हुँदैन, उनीहरू चाहिँ हामीलाई चाहिँ साधारण लाग्ने वस्तुहरू उनीहरूको लागि चाहिँ के हुन्छ त, महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ के गर्छ, अब the son was के हुन्छ, curious asked what is that। अब के भन्छ, what was हुन्छ द्याट। अब छोरा छ नि त्यो आफ्नो बुवालाई चाहिँ त्यो सुन्नको लागि चाहिँ के हुन्छ त, उत्साह हुन्छ। अब के चाहिँ बुवालाई चाहिँ के चाहिँ भन्नुहुन्छ त, त्यसको लागि चाहिँ के हुन्छ त, उहाँ उत्साह चाहिँ भन्नाले क्युरियोसिटी चाहिँ हुन्छ। अब त्यसको ल यति चाहिँ बुझिसके पश्चात अब मैले चाहिँ तपाईँलाई यति चाहिँ सम्झाइदिएँ। अब के के कसो कसो चाहिँ यसमा घटेको छ जम्मै मैले चाहिँ भनिदिएँ। अब यति चाहिँ मात्रै बाँकी छ। के भन्छ, केम एन्ड के भन्छ आयो र त्यसपछि let's put some coins in this shoes। अब के भन्छ, हामी जाउँ र त्यसपछि के गरौँ त, हामी आऊ यता, त्यसपछि के गरौँ त, त्यो जुत्तामा चाहिँ के हामी कोइन्स राखिदिउँ न त, कोइन्स हामीसँग छ, बरु जुत्ता नछ के गरौँ त, हामी त्यसमा त्यो जुत्तामा चाहिँ केही कोइन्स चाहिँ राखिदिउँ। अब see what effects they have on the farmer। अब त्यसको चाहिँ सकारात्मक प्रभाव चाहिँ के किसानमा चाहिँ त्यो के कस्तो खालको प्रभाव चाहिँ पर्छ त, हामी के गरौँ त, दुवै बुवा र छोरा मिलेर के गर्छ, त्यसको जुन जुत्ता छ किसानको जुत्ता, त्यसलाई चाहिँ नलुकाइकन के गर्छ हामी त्यो जुत्तामा चाहिँ केही सिक्काहरू राखिदिउँ नि त। अब त्यसपछि त्यो भन्छ कोइन राखिदिउँ। त्यसपछि the father shed, अब त्यो बुवाले भन्छ आफ्नो छोरालाई भन्छ, त्यो चाहिँ and they put some coin in the farmer shoes। अब त्यो बुवा र छोरा मिलेर चाहिँ के गर्छ त, त्यसको जुत्तामा केही चाहिँ सिक्काहरू चाहिँ राखिदिन्छ। त्यसपछि they both hide among the bushes। अब फेरि चाहिँ के गर्छ त, बुवा र छोरा के हुन्छ त, त्यो झाडीको पछाडि चाहिँ लुक्छ, झाडीको बिचमा चाहिँ के गर्छ त, लुक्छ। त्यसपछि वेटिङ फर the, अब के हेर्नको लागि त के को पर्खाइमा चाहिँ उनीहरू चाहिँ बस्छ त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ फार्मर टु कम अप, किसान चाहिँ कहिले आउँछ त्यसको पर्खाइमा उनीहरू चाहिँ बस्छ, त्यो चाहिँ यहाँ दिएको छ। त्यसपछि आफ्टर अ वाइल, अब केही समयपछि अब the farmer came to get his shoes। अब केही छिनपछि, केही समयपछि चाहिँ के हुन्छ, किसान चाहिँ आफ्नो जुत्ता लिनलाई चाहिँ के हुन्छ त, त्यहाँ चाहिँ आउँछ। अब त्यो चाहिँ भन्छ। त्यसपछि as soon as he wore the shoes, अब ऊ जुन जब चाहिँ उसले चाहिँ जुत्ता लगाउँछ, त्यो किसानले आफ्नो जुत्ता लगाउँछ घर जानको लागि, he felt something hard। अब उसले चाहिँ के गर्छ, केही कडा वस्तु चाहिँ के राख्यो त, त्यो औँलाको पछाडि अथवा त्यो जुत्ता छ नि, जुत्ताको चाहिँ भित्रीमा चाहिँ राखिएको छ, उसले चाहिँ त्यो चाहिँ अनुभव चाहिँ गर्छ। त्यसपछि he quickly took the shoes in his hand and found some coins inside them। अब किसानले चाहिँ के गर्छ त, त्यो जुत्तालाई चाहिँ आफ्नो हातमा लिन्छ, त्यसपछि त्यसमा चाहिँ आफ्नो हात औँला पसाल्छ। त्यसपछि के गर्छ त, उसले चाहिँ केही छिनपछि हेर्छ, त्यहाँ चाहिँ के रहेको छ त, केही सिक्काहरू चाहिँ रहेको छ भन्ने कुरा चाहिँ के हुन्छ त, सजिलै चाहिँ थाहा पाउँछ। त्यसपछि he was surprised to find coin in his shoe। अब ऊ चाहिँ के हुन्छ त, आश्चर्य चाहिँ हुन्छ, यो चाहिँ के हुन्छ त, खुसी हुन्छ भने सरप्राइज टाइपको नै हुन्छ, त्यो चाहिँ हुन्छ। त्यसपछि he then looked around to find who had put the coin in his shoes। अब उसले चाहिँ वरिपरि चाहिँ हेर्न थाल्छ, अब कसले चाहिँ यो मेरो जुत्तामा चाहिँ कोइनहरू चाहिँ राखिदिएको छ भन्ने कुरा चाहिँ उसले के गर्छ त, त्यसमा हेर्न चाहिँ थाल्छ, त्यो चाहिँ छ। ल, अब यति चाहिँ भइसकेपछि बट it was के भन्छ, but it was in vain। अब त्यो के हुन्छ त, दुधारमा चाहिँ परेको हुन्छ, डिलेमा भन्छ, डिलेमा त्यो हुन्छ, कन्फ्युज चाहिँ हुन्छ। त्यसपछि अब यति पढिसके पश्चात the poor farmer was very happy। अब त्यस पश्चात के हुन्छ त, केही छिनपछि त ऊ दुधारमा पर्छ, अब यो कसको छ, तर जे भए पनि अब किसान चाहिँ के हुन्छ त, धेरै नै खुसी हुन्छ। त्यसपछि सिटिङ अन the ground, त्यसपछि on his knees and looking at the sky, के भन्छ, विथ फोल्डेड के भन्छ ह्यान्ड। अब उसले चाहिँ के गर्छ, किसानले चाहिँ अब ग्राउन्डमा चाहिँ बस्छ जहाँ चाहिँ उसको जुत्ता थियो। त्यसपछि आफ्नो के भन्छ, इन his निज, पाखुरामा चाहिँ त्यो हात राखेर, त्यसपछि लुकिङ एट the sky, त्यसपछि उसले चाहिँ आकाशतिर चाहिँ हेर्छ, आफ्नो हातलाई चाहिँ फोल्ड गरेर आफ्नो हातमा हात जोडेर। त्यसपछि he started crying, त्यसपछि ऊ चाहिँ धेरै जोर जोरले चाहिँ रुन थाल्छ, जुन कुरा चाहिँ बुवा र छोराले पनि चाहिँ के गर्छ त, त्यो झाडीबाट चाहिँ सुनिरहेको हुन्छ। त्यसपछि ऊ त्यो फार्मरले भन्छ, "God, today you came here to help me।" अब भगवान् ईश्वर, तपाईँ चाहिँ यहाँ मेरो मद्दत गर्न आउनुभएको थियो त, त्यो चाहिँ भन्छ। अब "Thanks a lot of giving this।" अब तपाईँले यो दिनुभएकोमा म धेरै नै धन्यवाद चाहिँ प्रकट गर्न चाहिँ चाहन्छु। तर भगवान्लाई त दिएको होइन, तर त्यो केटाले र त्यसको बुवाले चाहिँ के गरेको छ त, त्यो किसानलाई चाहिँ एउटा मेमोरेबल एउटा इभेन्ट चाहिँ बनाउनको लागि चाहिँ यस्तो चाहिँ षड्यन्त्र चाहिँ रचेको हुन्छ। तर यो दृश्य हेर्दा साँच्ची नै अलि भावुक टाइपको चाहिँ हुन्छ। ल, when I needed it most, अब मलाई चाहिँ यो यसको धेरै नै आवश्यकता छ। भगवान्, तपाईँले चाहिँ मेरो कुरा चाहिँ सुनिदिनु भयो, तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र मलाई जुन चाहिएको थियो तपाईँले चाहिँ मलाई चाहिँ दिइहाल्नु भयो, त्यो चाहिँ भन्छ। त्यसपछि he went on, त्यसपछि ऊ जान्छ र गइसकेपछि के हुन्छ, अब के हुन्छ त, दुई जुन बुवा छोरा झाडीमा लुकेको हुन्छन्, त्यसले चाहिँ के गर्छ, "Now because of your help and kindness", अब तपाईँको चाहिँ दयालुले चाहिँ के हुन्छ त, किसानले भन्दैछ, अब तपाईँको चाहिँ दयालु र तपाईँको चाहिँ सहायताले चाहिँ के भयो त, I can get medicine for my sick के भन्छ वाइफ। अब तपाईँको चाहिँ यो जुन तपाईँले जुन हेल्प गर्नुभयो, योबाट म चाहिँ के गर्छु त, आफ्नो बिरामी परेकी श्रीमतीलाई चाहिँ के गर्न सक्छु त, स्वास्नी भन्छ, स्वास्नीलाई चाहिँ के गर्न सक्छु त, उपचार चाहिँ गराउन सक्छु, and will be able to feed my starving wife। अब योबाट चाहिँ के गर्न सक्छु त, आफ्नो बिरामी परेको श्रीमती अथवा स्वास्नी भनौँ, त्यसलाई चाहिँ खुवाउन चाहिँ सक्छु र अरू त्यति मात्र नभई म आफ्नो बच्चालाई पनि योबाट केही खाना चाहिँ खुवाउन चाहिँ सक्छु भनेर चाहिँ के गर्छ त, त्यो किसान धेरै नै रुन्छ, त्यो हातमा हात जोडेर, त्यसपछि आकाशतिर हेरेर भगवान्लाई चाहिँ thank you भन्दै। ल, त्यसपछि "You are great", तपाईँ धेरै महान हुनुहुन्छ। त्यो कसलाई भन्छ त, फेरि दुई झाडीमा लगेको बुवा छोरालाई भनिरहेको छैन। हुन त दुईजनाले लुकाएको छ, तर उसलाई लागेको छ कि मलाई चाहिँ यो ईश्वरले चाहिँ दिएको छ। त्यसपछि उसले चाहिँ के भन्छ, ईश्वरलाई धेरै नै के भन्छ त, धन्यवाद चाहिँ व्यक्त गर्छ। त्यसपछि "Thank you so much", अब तपाईँले धेरै नै धेरै धन्यवाद, यति भन्छ। त्यसपछि अगाडि कथामा त्यो के हुन्छ त्यो कसैलाई चाहिँ थाहा छैन, तर यो चाहिँ धेरै नै इमोसनल टाइपको चाहिँ स्टोरी थियो, मलाई पनि भावुक बनायो र तपाईँहरूलाई त थाहा नै छ।
ल, यो धेरै राम्रो अलि स्टोरी टाइपको थियो र मैले चाहिँ तपाईँलाई चाहिँ जम्मै चाहिँ सम्झाइदिएँ र भावुक भएर काम चाहिँ हुँदैन। अब तपाईँलाई चाहिँ एक्सर्साइज पनि गर्नुपर्छ। सिरियसली रूपमा पढ्नुभयो भने इङ्ग्लिस स्टोरी पनि धेरै राम्रो खालको हुन्छ क्या। तपाईँलाई चाहिँ पढ्ने वर्ड मिनिङहरू चाहिँ मिलाउनु होला, कुनै कुनै वर्डहरू चाहिँ आउँदैन भने त्यो पनि मिलाएर पढ्नुभयो भने मलाई लाग्छ कि यो साँच्ची नै धेरै राम्रो खालको स्टोरीहरू चाहिँ यसमा हुन्छ इङ्ग्लिसमा। तपाईँलाई चाहिँ मात्रै आवश्यकता छ कि तपाईँलाई चाहिँ कतिको चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो नै धेरै चाहिँ ठुलो कुरा हो। सो तपाईँलाई चाहिँ पढ्दाखेरि हरेक कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ बुझ्दै बुझ्दै कम्प्लेक्स कुरालाई चाहिँ सिम्पल फर्ममा चाहिँ बुझ्दै बुझ्दै जानुभयो भने मलाई लाग्दैन कि तपाईँलाई चाहिँ कुनै कुरा चाहिँ अप्ठ्यारो चाहिँ लाग्छ होला। ल, अब तपाईँले चाहिँ के भन्छ यता, complete the following sentence with a suitable words from the text। अब तपाईँलाई चाहिँ यो जुन टेक्स्ट छ यति पढ्दै जुन मैले पढाएँ, यो जुन ब्लू कलरमा मैले चाहिँ तपाईँलाई चाहिँ अन्डरलाइन गरेँ, यति चाहिँ तपाईँले चाहिँ पढ्नुभयो, त्योबाट अब तपाईँलाई चाहिँ के के बुझ्नु भएको छ त? ल, अब यहाँ चाहिँ तपाईँलाई खाली ठाउँ चाहिँ यता दिएको छ। यता हेर्नुहोस् त, a pair of old shoes are के भन्छ वेयर, अब के हुन्छ त अन the road छ, के हुन्छ अन the road छ, त्यसपछि डट के छ त लाइङ हुन्छ, किनभने यता के छ त दिएको छ कि छैन, यहाँ चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। के भन्छ यता दिएको छ कि छैन, लाइन अन the के भन्छ पाथ दिएको छ कि छैन, shoes lying on the path। अब त्यो चाहिँ पढेको हुन्छ। त्यो त्यसैले यहाँ चाहिँ के हुने भयो त लाइङ चाहिँ हुने भयो, लाइङ। ल, त्यसपछि the son thought making के भन्छ लिटल, यता के भन्छ मिस के भन्छ मिसचिफ विथ the farmer चाहिँ भन्छ। अब यो चाहिँ कहाँ दिएको छ तपाईँले चाहिँ प्याराग्राफमा, यहाँ चाहिँ तपाईँले चाहिँ पढ्दै जानुभयो भने यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले चाहिँ यता पनि भनिदिन्छु। सो तपाईँले चाहिँ यहाँ पढ्नुहोस् त, यहाँ चाहिँ दिएको छ कि छैन, यता के भन्छ लिटल मिस सेप छ कि छैन, सिप मिस चिफ भन्छ, सरी मिस चिफ भन्छ, यता अ लिटल मिस चिफ चाहिँ भन्छ, त्यो चाहिँ यति चाहिँ हुन्छ। यता चाहिँ मैले भनेको छु कि छैन। त्यसपछि the farmer was going to feed his के भन्छ स्टार्भिङ किड्स विथ मनी। अब स्टार्भिङ किड्स कहाँ दिएको छ, यता दिएको छ कि छैन, यता हेर्नुहोस् त स्टार्भिङ चिल्ड्रेन। अब चिल्ड्रेन किड्स भने के हो त, यो पनि प्लुरल फर्ममा छ किड्स। अब चिल्ड्रेन भनेको यो पनि प्लुरल फर्ममा छ। सो तपाईँलाई चाहिँ चिल्ड्रेन भनेको बच्चाहरू र किड्स भनेको पनि के हुन्छ त बच्चाहरू नै हुन्छ विथ the money. ल, त्यसपछि के छ अब यहाँ चाहिँ तपाईँले बुझ्नुभयो नि स्टार्भिङ, र यहाँ चाहिँ तपाईँले क्लियरली बुझ्नुहुन्छ। ल, त्यसपछि के भन्छ, यति चाहिँ भइसके पश्चात the father and son behind के भन्छ हाइड अमङ the के भन्छ त बसेस, के भन्छ वेटिङ फर the के भन्छ for the farmer came to, त्यहाँ यता भन्छ बसेस, बसेस भनेको झाडी, जुन चाहिँ मैले चाहिँ तपाईँले यता दिएको छु। यता हेर्नुहोस् त, त्यो both hide among the bushes छ कि छैन। सो यता मैले चाहिँ बसेसलाई पनि हाइलाइटेड चाहिँ गरिदिएँ, ल तपाईँहरूलाई सजिलो होस् भनेर। त्यसपछि के भन्छ, we should never make fun of a के भन्छ poor weak and with the things they have। अब हामी चाहिँ गरिबसँग चाहिँ कहिले पनि उनीहरूसँग भएको अथवा नभएको कुराहरूसँग चाहिँ के गर्नुपर्छ त, उनीहरूको चाहिँ इमोसनल भयो भौतिक रूपमा चाहिँ जुन वस्तुहरू छ तिनीहरूसँग चाहिँ के गर्नुपर्छ त मजाक चाहिँ गर्नु हुँदैन, फन भन्छ। ल, यो कुरा कहाँ छ, यो चाहिँ दिएको छ। ल, अब यति चाहिँ भइसकेपछि यता हेर्नुहोस् त, यहाँ चाहिँ दिएको छ। ल, म चाहिँ तपाईँलाई चाहिँ हाइलाइट चाहिँ गरिदिन्छु। यहाँ हेर्नुहोस् त, सन नेभर मेक फन के भन्छ, फन दिएको छ कि छैन, फन यहाँ छ कि छैन, के भन्छ अफ अ पोर एन्ड के भन्छ weak person with the things they need छ कि छैन। सो यहाँ चाहिँ तपाईँले चाहिँ मैले हेराइदिएँ। सो यसरी चाहिँ हाम्रो के भयो त, यो 2 नम्बरको पनि सकेको छ। तर यसलाई चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूले चाहिँ यसलाई यसरी चाहिँ लेख्न सक्नुहुन्छ आफ्नो कपीमा। यो कपीको फर्मेट नै छ, कपीको फर्मेटमा लेख्न सक्नुहुन्छ भने यसरी लेख्नु होला, 2 र यसरी, त्यसपछि यता डेसिमल, त्यसपछि के गर्नु त एन्सरको चाहिँ यता चिन्ह लेखिसकेपछि के गर्नुपर्छ त यता a pair of old shoes were lying के गर्नु होला त लाइङ चाहिँ यता लेख्नु होला, त्यसपछि ठ्याक्कै अन the road ठ्याक्कै एन्सर लेख्नु होला। त्यसपछि के छ, the son thought of making a little mischief with the poor farmer। त्यसपछि यता the farmer was going to के भन्छ फिड के भन्छ his starving kids with the money यता छ। त्यसपछि the father and के भन्छ son hide among the bushes wait for the के भन्छ कम। ल, यहाँ छ। त्यसपछि we should never make fun of के भन्छ poor and weak person things they have। ल, यति मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। र अब चाहिँ हाम्रो स्टार्ट हुन्छ तपाईँको यो 2 नम्बरको चाहिँ हाम्रो सकिएको छ। ल, अब हाम्रो चाहिँ यहाँ स्टार्ट हुन्छ कति नम्बरको, हाम्रो स्टार्ट हुन्छ त यो 3 नम्बरको चाहिँ स्टार्ट हुन्छ। र 3 नम्बरको चाहिँ स्टार्ट गर्दाखेरि तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् त, 3 नम्बरमा चाहिँ के दिएको छ, रिड the menu. अब तपाईँले चाहिँ मेन्यु यहाँ दिएको छ, मेन्यु कार्ड। तपाईँले रेस्टुरेन्टमा जानुहुन्छ भने मेन्यु दिएको हुन्छ नि सर, तपाईँले चाहिँ कुन कुन अर्डर चाहिँ चाहिन्छ, तपाईँ के खान चाहिँ मन पराउनुहुन्छ, के खान चाहिँ रुचाउनुहुन्छ, के लिनुहुन्छ, त्यस्तै तपाईँले चाहिँ मेन्यु दिन्छ कि दिँदैन हो। अथवा होटलको पनि लेखेको हुन्छ, चिया कति रुपियाँमा खाने, त्यो हुन्छ नि लेमन टी, त्यसपछि हो लेमन टी हुन्छ कि हुँदैन, त्यो हरेक टीको पनि प्रकार हुन्छ। अब कुन टी चाहिँ खाने, कुन खाना खाने, त्यो चाहिँ यता दिएको छ। यता हेर्नुहोस् त, अब इटालियन रेस्टुरेन्ट चाहिँ यहाँ दिएको छ। अब तपाईँले के भन्छ, रिड the menu card. अब यो मेन्यु कार्ड चाहिँ पढ्नुहोस्, सावधानीपूर्वक चाहिँ पढ्नुहोस्। And do the task that follows। अब दिएको जुन क्रियाकलापहरू छ, एक्सर्साइजहरू छ, त्यो चाहिँ तपाईँले चाहिँ गर्न भनिराखेको छ। ल, अब यता हेर्नुहोस् त, अब यति बुझिसकेपछि अब यो कुन होटलको बारेमा दिएको छ त, इटालियन रेस्टुरेन्टको बारेमा चाहिँ दिएको छ। इटालियन, इटालीमा रहेको इटालियन रेस्टुरेन्ट। ल, त्यसपछि यहाँ के लेखेको छ तल, डिलिसियस फुड, त्यो चाहिँ तपाईँलाई दिएको छ। अब यता हेर्नुहोस् त, अरू के छ, ब्रेकफास्ट। के छ, ब्रेकफास्ट। म हाइलाइट पनि गर्दै जान्छु। ब्रेकफास्ट छ, त्यसपछि के भन्छ ह्याम एन्ड एग छ, त्यसपछि बेकन एन्ड चिज छ, त्यसपछि टुना सलाद छ, टुना सलाद, त्यसपछि बिफ सुप छ, बिफ सुप। त्यसपछि लन्चमा के छ त, लन्चमा यता दिएको छ स्पाइसी बिफ, त्यसपछि बारबिक्यू भन्छ, त्यसपछि पोर्क के भन्छ बारबिक्यू, त्यसपछि ओभेन चिकन बारबिक्यू भन्छ, त्यसपछि पुल्ड बिफ, त्यसपछि बारबिक्यू बर्गर यता चाहिँ दिएको छ। यति चाहिँ यो खानाहरूको चाहिँ नाम छ, ब्रेकफास्टमा चाहिँ के के पाउँछ। र यहाँ चाहिँ तपाईँले चाहिँ प्राइस पनि तोकिदिएको छ, के भन्छ ह्याम एन्ड एग खानुभयो भने यति, त्यसपछि बेकन एन्ड चिज खायो भने यो, भन्नाले हरेकको चाहिँ के गरेको छ त, त्यसपछि टुना सलाद चाहिँ खायो भने तपाईँको $15, त्यसपछि बिफ सुप खायो भने $25, त्यसपछि लन्चको कुरा गर्ने हो भने स्पाइसी बिफ बार क्युब भन्छ त्यो खायो भने $15, त्यसपछि यहाँ $10, त्यसपछि यसरी चाहिँ तपाईँले चाहिँ के गरेको छ त यहाँ चाहिँ दिएको छ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले चाहिँ यहाँ चाहिँ डिनरको पनि कुरा गरिरहेको छ। डिनरमा यहाँ हेर्नुहोस् त, ल डिनरमा के छ यता हेर्नुहोस् त, डिनरमा चाहिँ यता अब स्पाइसी पोर्क बारबिक्यू यता कति दिएको छ त, यो $20 छ। त्यसपछि भेजिटेबल पोर्क बारबिक्यू यता कति दिएको छ, $10 चाहिँ दिएको छ। त्यसपछि ओभेन पोर्क के दिएको छ त, ओभेन पोर्क एन्ड बारबिक्यू चाहिँ दिएको छ, क्यू कति दिएको छ त $15। त्यसपछि पुल्ड पोर्क, त्यसपछि बारबिक्यू कति दिएको छ, बारबिक्यू यो कति दिएको छ त यहाँ तपाईँलाई $25 चाहिँ दिएको छ। सो यति त्यो हामीलाई कति दिएको छ त, यति डिटेल चाहिँ दिएको छ। त्यसपछि अब नोट पनि पढ्नुपर्छ। त्यसपछि अल प्राइस के भन्छ आर एक्सक्लुसिभ, अब केसँग चाहिँ जोडिन्छ त भ्याट चाहिँ दिएको छ। त्यसपछि 10% सर्भिस चार्ज, अब 10% के लाग्छ त सर्भिस सेवा चार्ज चाहिँ लाग्छ, will be added the bill। अब सेवा चार्ज पनि यो बिल बनाउँदाखेरि के हुन्छ त यसमा चाहिँ जोडिन्छ। अब कति दिएको छ त 32, त्यसपछि 41 के भन्छ बुक लाइन के भन्छ हाइट्स ओहियो USO। यता चाहिँ तपाईँले चाहिँ यति जानकारी चाहिँ दिएको छ। भन्नाले तपाईँहरूले चाहिँ यहाँदेखि यहाँ जुन छ नि यति इन्फर्मेसनहरू यतिको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ त तपाईँले ठ्याक्कै यतिको आधारमा तपाईँले यसको एन्सर पनि लेख्नुपर्ने हुन्छ। ल, अब के दिएको छ यता तपाईँले ट्रु फल्स के भन्छ, write the T for true, true छ भने तपाईँले टी लेख्नुपर्छ, स्टेटमेन्ट्स एन्ड फल्स छ भने तपाईँले के गर्नुपर्छ त यता एफ चाहिँ लेख्नुपर्ने हुन्छ। ल, अब यति चाहिँ बुझिसके पश्चात अब ए नम्बरमा के दिएको छ त, the above menu is an American restaurant। अब माथिको जुन दिएको छ त्यो चाहिँ के को हो त, अमेरिकन रेस्टुरेन्टको हो त। यता हेर्नुहोस् त अमेरिकन छ, यता के को बारेमा दिएको छ, यता हेर्नुहोस् त इटालियन रेस्टुरेन्ट चाहिँ दिएको छ। सो यो चाहिँ के हुने भयो त फल्स चाहिँ हुने भयो। तपाईँले चाहिँ मैले भनिदिएँ नि। त्यसपछि बी नम्बरमा दिएको छ के भन्छ menu contents 4 varieties of breakfast। अब मेनुले चाहिँ चार प्रकारको चाहिँ भेराइटीहरूलाई चाहिँ देखाइएको छ त मेन्यु। हेर्नु त ब्रेकफास्टमा के छ त, ब्रेकफास्ट 1 2 3 4 देखाएको छ छैन, हेर्नु त 1 2 3 4। ल, सो यसरी चाहिँ के हुन्छ त यो चाहिँ ट्रु चाहिँ हुन्छ। ल, त्यसपछि यता हेर्नुहोस् त, अब यति चाहिँ भइसके पश्चात अब पोर्क बार्बक्यू Is the least expensive त्यो दिएको छ। जुन पोर्क बार्बी छ त्यो चाहिँ के छ, कम प्राइसमा चाहिँ लेस्ट सबभन्दा कम चाहिँ सस्तो छ, सस्तोमा चाहिँ पर्छ त। यता हेर्नुहोस् त, यता चाहिँ दिएको छ पोर्क के छ यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ पोर्क बार्बक्यू यता दिएको छ, पोर्क यता दिएको छैन, बार्बक्यू कति छ त $10 चाहिँ दिएको छ। यो चाहिँ हेर्नुहोस् त, अरू पनि दिएको छ। यता के को कुरा गरेको छ त, पोर्क बार्बक्यू ल यता दिएको छ कति $10 दिएको छ, सबभन्दा लिस्ट चाहिँ पर्छ। त्यसपछि अर्को पनि दिएको छ यहाँ कम पर्छ त, यता चाहिँ तपाईँले चाहिँ भन्छ। यसको चाहिँ एन्सर चाहिँ के हुन्छ त, यो चाहिँ यसको फल्स चाहिँ हुन्छ। त्यसपछि के छ, अब डी नम्बरमा दिएको छ pulled beef barbecue burger is for के छ, is a dinner. यो चाहिँ डिनर हो त, पुल्ड बिफ यो डिनरमा पर्छ त। यो हेर्नु त यता पुल्ड केमा पर्छ त, तपाईँको डिनरमा पर्छ कि पर्दैन? यता हेर्नु त पुल्ड पोर्क बार्बक्यू दिएको छ कि छैन? यता चाहिँ के हुन्छ त, यो ट्रु चाहिँ हुने पर्छ। ल बर्गर डिनर के भन्छ, बार्बक्यू बर्गर डिनर के भन्छ, बर्गर is a dinner त्यो चाहिँ भन्छ। सो यसको चाहिँ एन्सर चाहिँ ल म भन्छु। त्यसपछि के भन्छ, VAT is exclusive in all prices menu, सबमा चाहिँ लाग्छ। ल अब यसको चाहिँ कुरा लेख्ने हो भने अब यहाँ चाहिँ तपाईँले जुन छ नि यो विद्यार्थीले चाहिँ मिलाइएको छ। अब यसमा कुनै कुरा सही छ कुनै चाहिँ गलत छ, तर म चाहिँ यस्तो चाहिँ तपाईँलाई चाहिँ मिसइन्फर्मेसन चाहिँ दिने काम चाहिँ गर्दिनँ। मैले चाहिँ तपाईँलाई चाहिँ व्यक्तिगत चाहिँ तपाईँलाई चाहिँ लेखाइदिएको छु, योबाट लेख्ने काम नगर्नु होला, त फेरि तपाईँलाई अप्ठ्यारो पर्छ, फेरि लाग्छ कि सरले नै गल्ती फल्ती भराइदिएको छ। सो मैले चाहिँ तपाईँले चाहिँ जुन ओरिजिनल एन्सर तपाईँलाई चाहिँ यता प्रोभाइड चाहिँ गरेको छु। सो तपाईँले त्यहाँ नहेर्नु होला, किनभने त्यो विद्यार्थीको राइटिङ हो, यहाँ चाहिँ हेर्नु होला। मैले चाहिँ तपाईँले चाहिँ लेखाइदिएको छु। त्यहाँ हेर्नुहोस् त के भन्छ, एबोभ मेन्यु is के भन्छ, यता हेर्नुहोस् त मैले कारणसहित भन्छु, above menu is an American restaurant त के छ त, फल्स हुन्छ। के हुन्छ, फल्स हुन्छ। किनभने यो चाहिँ कुन त्यो रेस्टुरेन्ट हो त, इटालियन रेस्टुरेन्ट हो त। यो चाहिँ के हुन्छ त, पहिलो नम्बरको जुन ए छ थ्रीको ए, त्यो चाहिँ के हुन्छ त, फल्स चाहिँ हुन्छ। त्यसरी चाहिँ बुझ्नु होला। त्यसपछि के भन्छ, the menu contains four के भन्छ भेराइटिज अफ ब्रेकफास्ट, यो चाहिँ के हुन्छ, ट्रु चाहिँ हुन्छ। त्यसपछि के भन्छ, pork barbecue is the least expensive lunch, यो चाहिँ के हुन्छ त, ट्रु, किनभने यो चाहिँ $10 मात्रै पर्छ। त्यसपछि के भन्छ, pulled beef barbecue burger is a dinner त के हुन्छ, यो चाहिँ के हुन्छ, फल्स, किनभने it listed under the lunch, यो चाहिँ कहाँ चाहिँ राखिएको छ त, लन्चमा राखिएको छ, त्यसैले यो चाहिँ के भयो त, फल्स चाहिँ लेख्नु होला। ल यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। ल अब अरू दिएको छ VAT is exclusive all in all price in the menu, यहाँ चाहिँ के हुन्छ त, फल्स, अल प्राइस are के हुन्छ त, एक्सक्लुसिभ अफ भ्याट चाहिँ यता दिएको छ, त्यो भ्याटमा चाहिँ लाग्छ, त्यो चाहिँ मेन्युमा चाहिँ लाग्दैन। के भन्छ, VAT is exclusive in all price in the menu, त यहाँ चाहिँ के हुन्छ, फल्स हुन्छ, किनभने all price are exclusive of VAT चाहिँ त्यो हुन्छ। ल यति चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ। सो यसरी मैले चाहिँ तपाईँलाई चाहिँ यो 3 नम्बरको पनि डिटेलमा चाहिँ तपाईँले चाहिँ सोल्युसन चाहिँ गराइदिएँ। सो यहाँ तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। ल ल यति चाहिँ तपाईँले चाहिँ गर्नुपर्छ। सो अब म चाहिँ तपाईँलाई लाग्छु अब यो 4 नम्बरतिर। सो 4 नम्बरमा फेरि चाहिँ तपाईँले दिएको छ रिड the letter, अब यो चिठी चाहिँ पढ्नुहोस्, त्यसपछि below and do the activities that follow, अब यो चाहिँ पढ्नुहोस्, त्यसपछि दिएको जुन तलको जुन क्रियाकलापहरू छ त्यो चाहिँ गर्नुहोस्, तपाईँलाई चाहिँ यता भनिरहेछ। सो अब यसलाई चाहिँ गर्दाखेरि यसरी चाहिँ गर्न सकिन्छ। यता हेर्नुहोस् त के भन्छ, 56 यता दिएको छ पारिजात पाथ, के भन्छ 56 पारिजात पाथ, यो पारिजात त्यो हाइवेको कुरा चाहिँ गरेको छ। त्यसपछि हेटौडा बाटोको चाहिँ छ हेटौडा, त्यसपछि 29 फेब्रुअरी 2023, त्यसपछि के भन्छ the proprietor, त्यसपछि न्यू राउत इलेक्ट्रोनिक, त्यसपछि भिरकुटी पाथ हेटौडा यहाँ चाहिँ दिएको छ। ल अब यति चाहिँ तपाईँले चाहिँ बुझिसके पश्चात अब सब्जेक्ट चाहिँ के दिएको छ त, कम्प्लेन चाहिँ दिएको छ अब वासिङ मेसिन। अब यो एउटा वासिङ मसिनको चाहिँ के गरेको छ त, गुनासो चाहिँ गरेको छ, कम्प्लेन चाहिँ गरेको छ। भन्नाले यो चाहिँ के छ त, एउटा वासिङ मसिन चाहिँ एउटा कस्टमरले चाहिँ किनेर लगेको छ, कहाँबाट त, यो के भन्छ पारिजात पाथ हेटौडा, पछि 29 त्यति चाहिँ डेट दिएको छ। The proprietor, जहाँको जुन प्रोप्राइटर छ र पसलको नाम चाहिँ के छ त, न्यू राउत इलेक्ट्रोनिक, यो चाहिँ दिएको छ। ठाउँ चाहिँ के छ त, भिरकोठी पाथ हेटौडा, यो चाहिँ दिएको छ। भन्नाले पसलको नाम चाहिँ के रहेको छ त, न्यू राउत इलेक्ट्रोनिक। अब यहाँ हेर्नुहोस् त, अब यो चाहिँ के को बारेमा रहेको छ त? कम्प्लेनको बारेमा भन्नाले वासिङ मसिन चाहिँ कपडा किन्नको लागि चाहिँ किनेको छ, तर राम्रो चाहिँ काम गरेको छैन। त्यसैले के गर्छ त? अब कम्प्लेन चाहिँ हानेको छ। यता हेर्नुहोस् त, डियर सर, अब "Dear sir, I would like to complain about washing machine." अब म चाहिँ के गर्न चाहन्छु त? एउटा जुन वासिङ मसिन छ, कपडा धुने, लुगा धुने जुन मसिन छ, त्यसको बारेमा चाहिँ कम्प्लेन चाहिँ गर्न चाहिँ मन लागेको छ मलाई। त्यसपछि भन्छ, "Purchase month of back from" के भन्छ, "your firm." अब मैले चाहिँ जुन तपाईँको जुन फर्मबाट लिएको छु, तपाईँको जुन पसलबाट लिएको छु, जुन बिल पनि छ मेरो, कति छ त? 747 त्यो दिएको छ। त्यसपछि डेटेड 28 January 2023। अब जुन मैले चाहिँ तपाईँको जुन पसलबाट जुन लिएँ, यति नम्बरको यो छ, त्योबाट चाहिँ तपाईँको चाहिँ सामानमा चाहिँ के भएको छ त? केही फोल्टहरू चाहिँ देखिएको छ, केही मिस्टेकहरू चाहिँ देखिएको छ, वासिङ मसिन चाहिँ राम्ररी काम गरिरहेको छैन, त्यो चाहिँ भनिरहेको छ। त्यसपछि from the last one week, अब एक हप्तादेखि चाहिँ के भएको छ त? It is not functioning properly. अब एक हप्तादेखि यो चाहिँ राम्ररी चाहिँ काम चाहिँ गरिराखेको चाहिँ छैन। मैले चाहिँ तपाईँको चाहिँ पसलबाट लिएको छु, यसको डेट चाहिँ 747 रहेको छ र मैले चाहिँ 28 जनवरी कतिमा त, 2023मा चाहिँ यसलाई किनेको छु। त्यसपछि it creates noise. अब जब म चाहिँ यो वासिङ मसिनलाई चलाउँछु त के गर्छ? योबाट चाहिँ कोलाहल अथवा नोइजेसहरू, ध्वनिहरू चाहिँ धेरै नै निस्किन्छ भन्नाले डिस्टर्ब गर्ने खालको साउन्डहरू चाहिँ निस्किन्छ। त्यसपछि our cloth, जुन हाम्रो लुगा छ, त्यसपछि do not properly washed and dirty, के भन्छ, एन्ड रिमेन डर्टी भन्नाले हाम्रो जुन क्लोथहरू छ त्यो राम्रै सफा पनि हुँदैन र त्यो जस्ताको त्यस्तै फोहोर रहन्छ, त्यो चाहिँ भन्न खोजिएको हो। यो कम्प्लेनिङ चाहिँ गरेको छ। ल, यता हेर्नुहोस् त, यति चाहिँ तपाईँले चाहिँ म हाइलाइट पनि गरिदिन्छु, तपाईँले चाहिँ यहाँबाट पनि बुझ्नुहोला। ल, मेन मेन जुन कुरा छ त्यसलाई चाहिँ म मजाले हाइलाइटेड चाहिँ गर्छु। ल, यति चाहिँ बुझिसके पश्चात त्यसपछि सर्टेन म्यानुफ्याक्चरिङ, अब केही चाहिँ म्यानुफ्याक्चरिङ डिफेक्ट्स have के भन्छ, रिभोक्ड, के भन्छ, रिभोक्ड it works. अब कुनै कुनै चाहिँ कुनै काम चाहिँ गरिरहेको छ, तर कुनै कुनै चाहिँ के छ त, राम्ररी चाहिँ प्रोपरली चाहिँ फङ्सनिङ नै गरिराखेको छैन, त्यो चाहिँ भन्छ। त्यसपछि since the machine is within the guarantee period, अब जबसम्म चाहिँ तपाईँले चाहिँ यो मसिन, वासिङ मसिनको चाहिँ ग्यारेन्टी दिनुभएको छ, अब I requested to replace, अब म चाहिँ तपाईँले चाहिँ यसलाई विस्थापित गरेर तपाईँले चाहिँ यही प्राइजमा चाहिँ तपाईँले चाहिँ अर्को पनि तपाईँले चाहिँ चाँडै चाहिँ मलाई चाहिँ अर्को चाहिँ प्राइजमा चाहिँ के गर्नुहुन्छ त, उपस्थित गराइदिनुहुन्छ अथवा यसलाई नै रिपेयर गराइ अब के कसरी हुन्छ, तपाईँले चाहिँ यसलाई निको कसरी चाहिँ बनाउन सक्नुहुन्छ, त्यो चाहिँ यता बारेमा चाहिँ भनेको छ। त्यसपछि होपिङ, अब आशा छ कि इमिडिएट, अब तपाईँले चाहिँ छिटै नै यसलाई चाहिँ रिप्लेसमेन्ट चाहिँ गर्नुहुनेछ, यो यसलाई चाहिँ छिटै नै विस्थापित चाहिँ गर्नुहुन्छ, मलाई नयाँ नयाँ वासिङ मसिन चाहिँ प्रबन्ध चाहिँ व्यवस्था चाहिँ मिलाइदिनुहुन्छ भनेर मैले चाहिँ आशा चाहिँ राखेको छु, त्यो चाहिँ भन्छ। भन्नाले आश चाहिँ केबाट राखेको छ, अथवा यो रिप्लेस हुन्छ अथवा यसलाई चाहिँ कसरी चाहिँ फेरि यसलाई सच्याउँछ त्यसको बारेमा त्यो के भन्छ। त्यसपछि thank you, तपाईँले चाहिँ धन्यवाद, your faithfully के भन्छ, सुलभ शर्मा चाहिँ यता दिएको छ। ल, अब यति चाहिँ बुझिसके पश्चात यति चाहिँ तपाईँले पढेर यति चाहिँ गर्नुपर्ने हुन्छ। के भन्छ अब 4को ए छ, के छ यो 4को ए, यता हेर्नुहोस् त। अब चुज एन्ड के भन्छ, कपी the best, अब छान्नुहोस् र बेस्ट चाहिँ एन्सर चाहिँ लेख्नुहोस्, त्यो चाहिँ भन्छ। अब तपाईँले 4को एमा यता हेर्नुहोस् त, जति बुझिसकेपछि the word complain in the first paragraph means के हुन्छ त, त्यो यता तपाईँले चाहिँ रिडिकुल दिएको छ, त्यसपछि ग्रम्बल चाहिँ दिएको छ, त्यो चाहिँ के हुन्छ त, सेकेन्ड नम्बरको नै चाहिँ के हुन्छ त, यो सही हुन्छ। त्यसपछि के भन्छ यता, the word purchase in the first paragraph is opposite in the के हुन्छ, द के हुन्छ टु the word, कुनसँग चाहिँ सम्बन्धित छ यो त, बाई। पर्चेज भनेको के हुन्छ, बाई। ल, पर्चेज भनेको केसँग सम्बन्धित छ त, यता सेलसँग सम्बन्धित छैन, डिलसँग सम्बन्धित छैन, यो केसँग सम्बन्धित छ त, पर्चेज भनेको बाईसँग सम्बन्धित छ। त्यसपछि भन्छ the word defect in the second paragraph opposite के भन्छ, in to the opposite in meaning to the के भन्छ वर्ड केसँग छ त, यता यसको चाहिँ म भन्छु, यसलाई चाहिँ मैले लेखेको छु, तपाईँले चाहिँ नआत्तिनु होला। यता हेर्नुहोस् त, यसको चाहिँ मैले लेखेको छु यता, ल यसको चाहिँ के हुन्छ त, स्ट्रेन्थ चाहिँ के हुन्छ, स्ट्रेन्थ नै हुन्छ। ल, सो यसरी चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्छ, स्ट्रेन्थ हुन्छ। ल, अब यति चाहिँ भइसके पछाडि अब यसको चाहिँ एन्सर के हुने भयो त, स्ट्रेन्थ चाहिँ हुने भयो। यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, यसको चाहिँ स्ट्रेन्थ चाहिँ लेख्नु होला। त्यसपछि the word guarantee in the third paragraph can be replaced with the word, अब के जुन ग्यारेन्टी छ त्यसलाई चाहिँ कुनले चाहिँ त्यो गर्न सकिन्छ त, यता एजुरेन्स चाहिँ यता दिएको छ। ल, यसरी चाहिँ लेखिहाल्नु। त्यसपछि के भन्छ, the word faithfully भन्नाले Is closest in the meaning to the word, कुनसँग चाहिँ छ त? यता चाहिँ तपाईँले ट्रुली चाहिँ लेखिदिनु होला। यो ट्रुली चाहिँ के भयो त? सही भयो। ल, यसरी चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। ल, यति मैले चाहिँ तपाईँले चाहिँ यता पनि मैले चाहिँ तपाईँले चाहिँ लेखाएको छु। सो तपाईँले चाहिँ यसरी जम्मै चाहिँ यो भयो तपाईँको फोरको ए, यसरी यहाँ पहिलो भयो ग्रुमबल, त्यसपछि यहाँ छ सेल बी नम्बरको चारको बीको, त्यसपछि चारको सीमा छ तपाईँको स्ट्रेन्थ, त्यसपछि यहाँ छ तपाईँको यता एजुरेन्स, त्यसपछि यहाँ छ तपाईँको ट्रुली, र यसरी चाहिँ हाम्रो सक्छ। त्यसपछि एन्सर क्वेसनको कुरा आउँछ। अब एन्सर क्वेसनलाई चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, यता हेर्नुहोस् त। ल, यता हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले अब यसलाई चाहिँ लेख्न सक्नुहुनेछ। यति भइसके पश्चात अब तपाईँले चारको बीमा हेर्नुहोस् त, फोरको बीमा एन्सर this question, दिएका यी प्रश्नहरूको चाहिँ उत्तर दिनुहोस्। त्यसपछि के भन्छ, ए नम्बरमा दिएको छ where was the letter written, के भन्छ वेयर छैन वेन छ, sorry, when was the letter written. अब यो चाहिँ चिठी कहिले लेखेको, यो पत्र चाहिँ कहिले लेखेको हो त? यो चाहिँ तपाईँले लेखेको छ, यता डेट हेर्नुहोस् त, यहाँ चाहिँ दिएको छ, यता हेर्नुहोस् त, यहाँ चाहिँ दिएको छ कि छैन, यता 29 February 2023 यता दिएको छ छैन। सो यसरी चाहिँ तपाईँले यहाँबाट चाहिँ डेट चाहिँ लेख्न सक्नुहुन्छ। सो यसको एन्सर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसरी लेख्नु होला। यता हेर्नुहोस् त, यता हेर्नुहोस् के हुन्छ, फोरको बीको फर्स्ट नम्बरको एन्सर हेर्नु त, the letter was written on 29 February 2023मा लेखेको हो। ल, त फोरको बीको ए भयो। ल, अब यति चाहिँ बुझिसके पश्चात अब तपाईँले म क्वेसन पनि एन्सर पनि सँगसँगै किन रिलेट गर्छु त तपाईँलाई बुझ्न सजिलो होस्। के भन्छ, when was the washing machine bought, कहिले किनेको हो त, यो किनेको हो कहिले? अब यहाँ चाहिँ तपाईँलाई भन्छ यो डेट चाहिँ लेख्नुपर्ने हुन्छ यताको, हेर्नुहोस् त कहिले किनेको हो त, यता यहाँ दिएको छ डेटेड 28 जनवरी 2000 यतिमा चाहिँ किनेको हो। मैले 28 जनवरीको चाहिँ किनेको हो र 29 जनवरीको के गरेको त कम्प्लेन चाहिँ हानेको हो। ल, कम्प्लेन चाहिँ गरेको हो, त्यो चाहिँ बुझ्नुपर्छ। सो यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सक्नुहुनेछ। ल, के भन्छ, the washing machine was bought on 28 January 2023मा यो चाहिँ किनेको हो। ल, यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्छ। ल, यति भइसके पश्चात अब यता के दिएको छ सी नम्बरमा, what is the main problem of the machine. अब मसिनको चाहिँ मेन समस्या चाहिँ के छ त, यहाँ the main problem चाहिँ के छ त, यहाँ चाहिँ तपाईँले चाहिँ दिएको छ, अब दिएको छैन, फ्रम के भन्छ the last week it is not functioning properly, it creates noise. Main समस्या के छ त यसको, it creates noise and stops all of the sudden, त्यो चाहिँ भन्छ। त्यसपछि के छ त, our cloth do not get properly washed and remain dirty, त्यो चाहिँ मेन समस्या हो यसको। के छ त मेन समस्या त्यो हो, मैले आवाज चाहिँ दिन्छ र लुगा चाहिँ राम्ररी यसबाट चाहिँ सफा भइराखेको छैन, जस्ताको त्यस्तै के हुन्छ त फोहोरहरू बाँकी नै रहन्छ। सो यसको चाहिँ एन्सर लेख्ने हो भने यसलाई चाहिँ यसरी लेख्न सक्नुहुनेछ। ल, अब यहाँ हेर्नुहोस् त, the main problem of के भन्छ, the main problem is that create noise, मैले भने नि क्रिएट नोइज चाहिँ गर्छ, कोलाहल चाहिँ मचाउँछ। त्यसपछि स्टप अल सडन, अब चाहिँ अचानक चाहिँ के हुन्छ त हरेक यसको पार्ट पूर्जा जुन छ नि त्यो चाहिँ कामै गर्न बन्द गरिदिन्छ। त्यसपछि and cloth do not get properly washed, अब राम्रो चाहिँ त्यो हुँदैन, एन्ड रिमेन पनि लेख्न सक्नुहुन्छ, त्यो चाहिँ के के बाँकी नै रहन्छ त्यो चाहिँ भनेको छ। त्यसपछि यति चाहिँ बुझिसके पश्चात अब यहाँ हेर्नुहोस् त, यतिसम्म मैले चाहिँ तपाईँलाई भनिदिएँ। अब अर्को के छ त, why does Mister Sharma ask to the dealer replace the machine. अब किन चाहिँ यसले चाहिँ मसिन चाहिँ रिप्लेस गर्न खोजेको हो त? अब यसको पनि त कारण छ नि, यता हेर्नुहोस् त, रिप्लेस चाहिँ गर्न खोजेको अर्थ चाहिँ अब since the machine is within the guarantee अब पिरियड, अब यो चाहिँ के छ त अहिले ग्यारेन्टी पिरियडमा नै छ, त्यसैले चाहिँ यसलाई रिप्लेस गर्न खोजेको छ। के भन्छ त, since the machine is within the guarantee period छ कि छैन, सो यसलाई मेन चाहिँ यो ग्यारेन्टी पिरियडमा छ, त्यसैले यसलाई चाहिँ रिप्लेस गर्न खोजेको छ मिस्टर शर्मा सुलभले। यता हेर्नुहोस् त, अब यसलाई चाहिँ हेर्नु भयो भने यता हेर्नुहोस् त, यसलाई यसरी चाहिँ गर्न सकिन्छ। He asks to replace it because, अब किन यसलाई चाहिँ फेरि फेरबदल चाहिँ गर्न खोजेको छ त, because it has के भन्छ म्यानुफ्याक्चरिङ डिफेक्ट। अब यो चाहिँ के छ त, अब यो बनाउने बेलामा नै यस्तो चाहिँ मिस्टेक भएको हो। त्यसपछि एन्ड it is के भन्छ still within the guarantee period, अब यो चाहिँ अहिले पनि ग्यारेन्टी अवधिमा छ भने एक सालको चाहिँ ग्यारेन्टी दिएको छ र एकै दिनमा चाहिँ यस्तो खराब भयो भने त्यसको चाहिँ के हुन्छ त, ग्यारेन्टी रहन्छ कि रहँदैन? त्यसैले चाहिँ के गरेको छ त, he asked to replace it because, किन गरेको छ त, किनभने यसको चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ त्यो मिस्टेक छ, यसले चाहिँ राम्रो चाहिँ प्रोपरली काम गरिरहेको छैन र यसको चाहिँ के छ त, अहिले पनि ग्यारेन्टी जुन छ नि, जुन ग्यारेन्टी लिएको छ त्यसको चाहिँ डेट चाहिँ छँदैछ। ल भने एक सालको ग्यारेन्टी थियो, एकै दिनमा चाहिँ खराब भयो। ल अब यति चाहिँ बुझिसके पश्चात अब यता हेर्नुहोस् त। ल यहाँ चाहिँ बुझिसके पश्चात अब के भन्छ, वेयर के भन्छ, did Mister Sharma buy washing machine from, अब कहाँबाट चाहिँ किनेको थियो त मिस्टर शर्माले चाहिँ यो लुगा धुने मसिन त? यहाँ चाहिँ दिएको छ कि छैन? यहाँ चाहिँ दिएको छ फ्रम, यता के भन्छ पारिजात पाथ हेटौडा दिएको छ कि छैन? के भन्छ त्यसपछि the proprietor यहाँ दिएको छ। त्यसपछि न्यू राउत इलेक्ट्रोनिक्स के छ यता, न्यू राउत इलेक्ट्रोनिक दिएको छ कि छैन? सो यसलाई नै आधार बनाएर एन्सर लेख्नु भने यसलाई यसरी चाहिँ लेख्न सकिन्छ। यता हेर्नुहोस् त, ल यहाँ भन्छ he bought it from के भन्छ न्यू राउत इलेक्ट्रोनिक, के भन्छ न्यू राउत इलेक्ट्रोनिकबाट किनेको छ, भ्रिकुटी पाथमा रहेको त्योबाट चाहिँ किनेको छ, जुन मैले चाहिँ तपाईँले चाहिँ माथिमा पनि हाइलाइट चाहिँ गरेर चाहिँ भनिदिएँ। सो अब मैले चाहिँ तपाईँले चाहिँ जम्मै भनिदिएँ र अबदेखि चाहिँ तपाईँले चाहिँ के हुन्छ त, अब सजिलो सजिलो खालको छ। 4 नम्बरसम्म त धेरै झाउँ हुन्छ कि तपाईँले चाहिँ 4 नम्बरमा असाध्यै नै झाउँहरू हुन्छ, त्यहाँ चाहिँ तपाईँले धेरै नै त्यो गर्नुपर्ने हुन्छ, धेरै कुराहरू यस्तो यस्तो हुन्छ जहाँ चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ त, बुझेर नै सल्युसन चाहिँ गर्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। ल यता हेर्नुहोस् त, त्यसपछि के छ 5 नम्बर तपाईँले पङ्क्चुएट the following text, अब तलको जुन त्योहरू छ टेक्स्ट छ त्यसलाई के गर्न भन्छ त, शुद्धिकरण गरेर लेख्न भन्छ। यो जुन छ अक्षरहरू यसलाई के भन्छ त, वर्डहरूलाई शुद्धिकरण गरेर लेख्न चाहिँ भन्छ। ल अब यहाँ चाहिँ तपाईँले हेर्ने हो भने डेभिड जुन छ, डेभिडमा पनि डी के हुन्छ क्यापिटल हुन्छ। त्यसपछि यहाँ did छ नि, डिडन्ट लागेको छ त did, त्यसपछि एपोस्ट्रोफी एनटी लाग्छ, के लाग्छ did apostrophe NT चाहिँ लाग्छ। त्यसपछि रियली लाइक स्कुल बट के भन्छ did के भन्छ David didn't really like school but he के भन्छ did enjoy practical subject. अब डेभिडलाई चाहिँ स्कुल चाहिँ मन पर्दैन तर उसलाई चाहिँ के मनपर्छ त, उसलाई प्र्याक्टिकल सब्जेक्टहरूमा चाहिँ मनपर्छ। त्यसपछि he also loved biology, अब उसलाई जुन छ नि जीव विज्ञान पनि मनपर्छ त्यो चाहिँ भनेको छ। जे he could draw, अब उसले के गर्न सक्छ त धेरै डायग्रामहरू कोर्न सक्छ, एक्सपेरिमेन्ट पनि गर्न सक्छ। त्यसपछि to in fact his mother once told him, अब एकपटक भनिसकेपछि के हुन्छ त he should become a के भन्छ सर्जन, एकपटक भनिदियो पनि सर्जन बनिहाल्छ। र अब यति चाहिँ भइसकेपछि अब यो 5 नम्बरको चाहिँ कम्प्लिट एन्सर हेरौँ त, ठ्याक्कै म चाहिँ तपाईँहरूले चाहिँ 5 नम्बरको एन्सरतिर नै लग्छु। ल यति चाहिँ बुझिसके पछाडि अब म तपाईँले चाहिँ 5 नम्बरतिर नै झार्छु। ल यता हेर्नुहोस् त के भन्छ डेभिड, मैले भने यसलाई सच्याएर लेख्नुभयो, डेभिड लेख्नु होला, त्यसपछि did, त्यसपछि के गर्नु त एन एपोस्ट्रोफी टी लेख्नु होला। यति बुझिसके पछाडि यता हेर्नुहोस् त, त्यसपछि के छ त अब के भन्छ डेभिड did ए कहाँ लाग्यो, ल David didn't really like school, त्यसपछि के लेख्नु होला त कमा, त्यसपछि बट he did enjoy के भन्छ प्र्याक्टिकल सब्जेक्ट, त्यसपछि फुल स्टप पनि लेख्नु होला, त्यसपछि he क्यापिटलमा एच क्यापिटल गर्नु होला, त्यसपछि अल्सो लभड बायोलोजी, अब उसलाई बायोलोजी पनि मनपर्छ, त्यसपछि तपाईँले चाहिँ यस्तो प्रयोग गर्नु होला सिम्बल। त्यसपछि he could draw lots of diagram, अब उसले चाहिँ धेरै डायग्राम गर्छ, त्यसपछि यता कमा, त्यसपछि के गर्नु होला त टु प्रयोग गर्नु, त्यसपछि फुल स्टप, त्यसपछि इनफ्याक्ट यहाँ पनि कमा, त्यसपछि his mother once told him that he should become a surgeon. ल अब यति चाहिँ भइसकेपछि म चाहिँ तपाईँले चाहिँ 6 नम्बरतिर चाहिँ लाग्छु, किनभने यो चाहिँ जम्मै तपाईँको चाहिँ कम्प्लिट चाहिँ भइहाल्यो। ल यति मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। ल अब म लाग्छु तपाईँलाई 6 नम्बरतिर, के भन्छ वेयर are you from, अब तपाईँ कहाँबाट हुनुहुन्छ त, भिलेजबाट कि त्यो सहरबाट, त्यो चाहिँ तपाईँले चाहिँ भन्छ वेयर are you from, तपाईँ गाउँबाट हुनुहुन्छ कि सहरबाट। त्यसपछि do you like live in village or town, अब तपाईँलाई कहाँ बस्न मनपर्छ त। त्यसपछि के भन्छ फर your own opinions, के भन्छ opinions and feeling in about 100 words, consider the following clues in the box. अब तपाईँ चाहिँ गाउँमा बस्नुहुन्छ कि सहरमा बस्नुहुन्छ, अब यो मध्ये चाहिँ तपाईँलाई चाहिँ कुन चाहिँ मनपर्छ त, यदि चाहिँ गाउँमै मनपर्छ अथवा सहरै मनपर्छ भने के गर्नु भन्छ तपाईँलाई यो यदि सहर मनपर्छ भने त्यसको इन्ट्रोडक्सन दिनु, किन मनपर्छ त सहरमा, टेन्ट्स सेटल इन भिलेज अथवा टाउन, किन चाहिँ मान्छेहरू चाहिँ गाउँमा बस्छ अथवा भिलेजमा किन बस्छ त, त्यो चाहिँ गाउँमा अथवा सहरमा किन भन्छ। त्यसपछि यहाँको एडभान्टेज फाइदा के हो, बेफाइदा के हो, गाउँमा बस्नुको फाइदा चाहिँ के हो, बेफाइदा चाहिँ के हो, अथवा सहरमा बस्नुको फाइदा बेफाइदा चाहिँ के हो, त्यो चाहिँ तपाईँले चाहिँ यता लेख्न भन्दैछ। त्यसपछि के भन्छ, अब भिलेजको चाहिँ लाइफ कस्तो हुन्छ र सहरको चाहिँ लाइफ कस्तो हुन्छ र दुवैलाई चाहिँ कुरा गरेर चाहिँ तपाईँले कस्तो खालको कन्क्लुजन चाहिँ निकाल्नुहुन्छ त। अब यति चाहिँ तपाईँले चाहिँ के भन्छ त, यो क्लुको आधारमा चाहिँ तपाईँले यसको चाहिँ एन्सर चाहिँ लेख्न भन्दा छ। सो अब तपाईँले चाहिँ यसलाई के गर्न सक्नुहुन्छ त, अब यसकै आधारमा नै यसलाई एन्सर चाहिँ लेख्नुहोस् त। अब मैले चाहिँ तपाईँले चाहिँ यता हाइलाइट चाहिँ गरेर चाहिँ देखाइदिएको छु। सो अब यसको चाहिँ कम्प्लिट चाहिँ एन्सरतिर लागु त। अब यति मैले चाहिँ तपाईँलाई चाहिँ सम्झाइदिएँ। ल अब यहाँ हेर्नुहोस् त, ल 6 नम्बर के भन्छ, village life versus town life, के भन्छ टाउन लाइफ भन्नाले गाउँले सहर त्यसपछि सहरिया जीवनको बारेमा चाहिँ यता दिएको छ। गाउँले जीवन त्यसपछि सहरिया जीवन बिचको चाहिँ यता छ। ल यता मैले चाहिँ तपाईँले चाहिँ भनिदिएँ। त्यसपछि I belong from small, त्यसपछि के भन्छ, म चाहिँ एउटा सानो र सुन्दर गाउँबाट चाहिँ बिलोङ चाहिँ गर्छु, म त्यहाँबाट चाहिँ बिलोङ गर्छु। त्यसपछि भन्छ यता त्यसपछि people choose to live in village. अब मान्छेहरू गाउँमा नै बस्न चाहिँ मन पराउँछ किनभने they are quiet, किनभने गाउँ चाहिँ के हुन्छ त धेरै नै शान्त हुन्छ। मैले कारण दिएको छु छैन। त्यसपछि and have a lots of green trees. अब त्यहाँ के हुन्छ त धेरै नै हरिया चाहिँ बिरुवाहरू हुन्छ, जसले गर्दा चाहिँ के हुन्छ त सास प्रश्वास लिन पनि सजिलो हुन्छ, हरियाली पनि देख्न पाइन्छ। त्योहरू चाहिँ भयो। घाम लाग्दाखेरि चाहिँ छहरामा पनि गएर चाहिँ बस्न चाहिँ पाइन्छ, त्योहरू चाहिँ भन्न खोजेको छ। त्यसपछि people move to towns because they are big. के भन्छ, अब मान्छेहरू चाहिँ किन चाहिँ सहरतिर सर्छ त, किनभने त्यो चाहिँ धेरै नै ठुलो हुन्छ। जस्तै काठमाडौँ सहर कति ठुलो छ त, हो त्यहाँको पपुलेसन पनि झन्डै झन्डै हेर्ने हो भने अब 40 लाखभन्दा बढी, 42-43 लाखको करिब करिबमा पुगिसकेको छ। किनभने त्यहाँ चाहिँ के हुन्छ त अब त्यो ठुलो ठाउँ पनि हो र त्यहाँ चाहिँ के हुन्छ त अब तिनीहरू चाहिँ जुन सहर ठुलो छ अब त्यहाँ चाहिँ के के हुन्छ त हस्पिटल पनि हुन्छ, बेटर स्कुलहरू पनि राम्रै हुन्छ। त्यसपछि मेनी जब त्यहाँ काम पाउन पनि के के हुन्छ त सजिलो चाहिँ हुन्छ काम पाउनलाई। अब यति चाहिँ भइसकेपछि अब त्यही गाउँको कुरा गर्ने हो भने the air is clean. अब गाउँको चाहिँ के हुन्छ त हावा चाहिँ के हुन्छ स्वच्छ खालको हुन्छ। And the people are very friendly. अब त्यहाँको जुन मान्छेहरू हुन्छ नि गाउँको, त्यो चाहिँ के हुन्छ त धेरै नै साथी टाइपको हुन्छ, फ्रेन्डली टाइपको हुन्छ, मिल्ने खालको हुन्छ, मिल्ने जुल्ने घुल्ने खालको हुन्छ, एक अर्कालाई चाहिँ दुःख पर्दाखेरि साथ दिने खालको चाहिँ हुन्छ। You can get, अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त फ्रेस भेजिटेबल। अब तपाईँले गाउँमा चाहिँ ताजा ताजा चाहिँ तरकारी पाउन सक्नुहुन्छ, तपाईँले चाहिँ दुध भयो, दही भयो, घी भयो, त्यो चाहिँ तपाईँले ठ्याक्कै राम्रो चाहिँ गाउँमा नै पाउन सक्नुहुन्छ। तरकारीहरू पनि बिना मिसावटको राम्रो खालको स्वच्छ पाउन सक्नुहुन्छ। अब हाउएभर जे भए पनि the problem is that there are no big market or के भन्छ गुड ट्रान्सपोर्ट। अब गाउँमा चाहिँ के हुन्छ त त्यहाँ चाहिँ ठुलो चाहिँ बजार चाहिँ हुँदैन र त्यहाँ चाहिँ के हुन्छ त ट्रान्सपोर्ट गर्नको लागि पनि त्यति स्रोत साधन चाहिँ हुँदैन, त्यो चाहिँ भन्छ। ल यति चाहिँ भइसके पश्चात अब इन टाउन, अब के हुन्छ त सहरमा लाइफ is very fast. अब जुन सहरमा चाहिँ जिन्दगी जुन हुन्छ नि त्यो चाहिँ धेरै तीव्र हुन्छ गाउँको भन्दा। गाउँमा त राम्रो खेल्दा कुदै नै त्यो हुन्छ, तर सहरमा चाहिँ के हुन्छ त जीवन चाहिँ धेरै नै फास्ट चाहिँ हुन्छ, कहिले चाहिँ टाइम बित्छ थाहै हुँदैन, बिजीले गर्दा डेली सेड्युलले गर्दा। त्यसपछि कम्फोर्टेबल, त्यहाँ के हुन्छ त कम्फोर्टेबल पनि हुन्छ। त्यसपछि के हुन्छ you have electricity. अब तिमीलाई के हुन्छ त त्यहाँ अब तपाईँलाई त्यहाँ इलेक्ट्रिसिटी पनि हुन्छ, विद्युत पनि हुन्छ, इन्टरनेट पनि हुन्छ, त्यसपछि सिनेमा हल पनि हुन्छ। त्यसरी चाहिँ के हुन्छ त्यहाँको जीवन चाहिँ धेरै फास्ट हुन्छ। But towns are also very noisy. अब त्यहाँ चाहिँ के हुन्छ त धेरै नै नोइज पनि आउँछ, त्यहाँ धेरै नै कोलाहल पनि हुन्छ। त्यसपछि क्राउड, त्यहाँ भिड पनि हुन्छ, एन्ड पोल्युटेड, त्यो प्रदूषण पनि हुन्छ, भिड पनि हुन्छ, पोल्युसन पनि हुन्छ, आवाज पनि आउँछ, त्यो चाहिँ भन्छ। त्यसपछि इन my opinion, अब मेरो विचारले चाहिँ हेर्नु हो भने I like living in village, त्यो चाहिँ मलाई भिलेजमा बस्नु नै मनपर्छ। त्यसपछि because it is peaceful, किनभने यो चाहिँ के हुन्छ त पुरै शान्त हुन्छ। But I like visiting the town for shopping. अब मलाई चाहिँ के मनपर्छ त, तर मलाई सहरहरू चाहिँ घुम्न, सपिङहरू गर्न, कुनै सामानहरू चाहिँ किन्नलाई पनि के हुन्छ त धेरै नै राम्रो लाग्छ। त्यसपछि स्टडी, अब पढ्नको लागि पनि चाहिँ के छ त सहर राम्रै छ। सो अब निष्कर्षमा चाहिँ हेर्ने हो भने कन्क्लुजनमा both place have their own beauty. अब तिनीहरूको चाहिँ के छ त आफ्नै नै सौन्दर्यता रहेको छ भनेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त यो सीको पनि लेख्न सक्नुहुनेछ। ल अब मैले चाहिँ तपाईँलाई चाहिँ यति जम्मै टोटल भनिसकेको छु। ल अब यता हेर्नुहोस् त, मैले 6 नम्बरको पनि भनिदिएँ। त्यसपछि अब तपाईँले चाहिँ बुझ्नुपर्ने यता के भन्छ, Write an essay. अब तपाईँले एउटा निबन्ध लेख्न भन्छ। अन्त के छ त the use of mobile phone in education. अब जुन मोबाइल फोन छ त्यसलाई चाहिँ कसरी चाहिँ एजुकेसनमा चाहिँ प्रयोग गर्न सकिन्छ त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ के भन्छ त एसे लेख्न चाहिँ भनिरहेको छ। त्यसपछि इन अबाउट के भन्छ 150 वर्ड्स, 150 वर्डमा तपाईँले चाहिँ यता एसे चाहिँ लेख्न भनिरहेको छ। सो अब यसको चाहिँ एन्सर लेख्दाखेरि कसरी लेख्ने त, अब यहाँ हेर्नु त, अब म चाहिँ तपाईँले चाहिँ एन्सर चाहिँ लेखाइदिएको छु। सो अब यसको चाहिँ एन्सर यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ल लागो त एन्सरतिर। ल ल यता हेर्नुहोस् त, ल 7 नम्बरको यता हेर्नुहोस् त के भन्छ the use of mobile phone in education. अब मोबाइल फोनको चाहिँ शिक्षामा कसरी चाहिँ प्रयोग गर्न सकिन्छ यता हेर्नुहोस् त। अब यसको चाहिँ पहिला टपिक के लेख्नु होला त the use of mobile phone in education. ल अब यसको चाहिँ एन्सर लेख्ने हो भने के भन्छ इन the modern world. अब आधुनिक युगमा हेर्ने हो भने आधुनिक युगमा मोबाइल फोन के छ त are not just for calling or playing games. अब आधुनिक युगमा मोबाइल जुन छ त्यो चाहिँ कलिङ गर्नको लागि र गेम खेल्नको लागि मात्रै छैन। They have become very important. अब तिनीहरू चाहिँ के छ त धेरै नै महत्त्वपूर्ण चाहिँ टुल औजार चाहिँ बनिसकेको छ विद्यार्थीको लागि, एउटा राम्रो मेथड भइसकेको छ विद्यार्थीहरूको पढ्नको लागि। त्यो मैले चाहिँ इन्ट्रोडक्सनमा चाहिँ लेखेको छु। यसरी चाहिँ तपाईँले लेख्नु होला, के लेख्नु होला त इन the modern world. अब आधुनिक युगमा के छ त mobile phones are not just for calling or playing. अहिलेको जुन छ त्यो चाहिँ खेल्नको लागि अथवा कल गर्नको लागि मात्रै चाहिँ छैन। They are चाहिँ के छ त बिकम, त्यो के भइराखेको छ त अहिले भेरी इम्पोर्टेन्ट टुल। अब यो चाहिँ विद्यार्थीहरूलाई राम्रो खालको औजार चाहिँ बनिरहेको छ। त्यसपछि फर्स्टमा चाहिँ कुरा गर्नु भने mobile phone help us find information. अब मोबाइल फोनले चाहिँ के गर्छ त हामीलाई, ल म फेरि कहाँ पुगेँ, ल त्यहाँ हेर्नुहोस् त, यहाँसम्म मैले चाहिँ भनेको थिएँ। यता के भन्छ फर्स्ट के भन्छ mobile phone help us find. अब मोबाइल चाहिँ के गर्छ त हामीलाई सूचना तथा जानकारीहरू चाहिँ पाउन चाहिँ छिटो चाहिँ तीव्र रूपमा चाहिँ सहयोग गर्छ। पछि if we don't, यदि हामीले चाहिँ थाहा छैन भने understand a word or a math problem. यदि हामी चाहिँ कुनै म्याथ प्रब्लम अथवा कुनै वर्ड मिनिङ चाहिँ थाहा छैन भने हामी के गर्छ त सिम्पली चाहिँ we can search for it on Google. हामीले चाहिँ गुगलमा पनि सर्च गर्छौँ अथवा watch a video on YouTube. अब हामी चाहिँ युट्युबमा पनि भिडियो चाहिँ हेर्छौँ, जस्तै खाना चाहिँ कसरी पकाउने त्यो चाहिँ के गर्छौँ त हामी सर्च पनि गर्छौँ अथवा रेसिपी पनि हेर्छौँ अथवा हामी के गर्छौँ त भिडियो पनि हेरेर चाहिँ के गर्छौँ त खाना चाहिँ पकाउँछौँ। अथवा हामीसँग चाहिँ कुनै हिसाब बनिरहेको छैन अथवा तपाईँले चाहिँ यो भिडियो जुन हेरिरहनु भएको छ अहिले तपाईँले चाहिँ क्लास 8 को चाहिँ बोर्डको प्रिपेरेसन गर्दाखेरि तपाईँले पनि चाहिँ के यो तयारी गर्नुभएको छ त केले गर्दा त इन्टरनेटले गर्दा नै गर्नुभएको छ नि हो, त्यही भयो। त्यसपछि के भन्छ सेकेन्डको कुरा गर्ने हो भने students can attend online classes. अब अनलाइन पनि क्लास चाहिँ गर्न सकिराखेको छ, अनलाइन अफलाइन दुवै चाहिँ गर्न सकिराखेको छ यो मोबाइलले गर्दा। त्यसपछि which is very helpful during holidays. अब यो चाहिँ के छ त होलिडेजमा पनि धेरै नै, कहाँ पुगिसक्यो फेरि म, ल यता हेर्नुहोस्, ल यता छ। अब यो चाहिँ के छ त होलिडेजमा पनि चाहिँ धेरै नै काम लाग्छ। जस्तै तपाईँलाई थाहा नै छ अब ड्युरिङ यता भन्छ कति त्यो हुन्छ, ल यहाँ छ, सरी त्यसको लागि के भन्छ हेल्पफुल ड्युरिङ होलिडेज छ कि छैन त्यो यता चाहिँ भनिरहेछ। अब जस्तै लकडाउनको कुरा गर्ने हो भने लकडाउनमा के गर्थ्यो त धेरै जसोले के गर्थ्यो त त्यो अनलाइन नै क्लास गर्थ्यो कोरोना त्यो कोभिड-19मा। सो त्यति बेला नै यो चाहिँ धेरै नै फर्स्ट आएको थियो। त्यसपछि और इमर्जेन्सी, अब आपतकालीनमा पनि के गर्न सकिन्छ त अनलाइनबाट चाहिँ त्यो पढ्न सकिन्छ। ल त्यसपछि we can also share notes के भन्छ and book with our friend. अब यसमा चाहिँ के गर्न सक्छौँ त हामी आफ्नो नोट्सहरू भयो त्योहरू पनि आफ्नो साथीहरूसँग अथवा बुकहरूलाई चाहिँ के गर्न सक्छौँ त सेयर गर्न सक्छौँ। जस्तै मैले चाहिँ तपाईँलाई चाहिँ पढाइराखेको छु अहिले, त मैले चाहिँ आफ्नो पनि थटहरू आफ्नो जुन पढेका कुराहरू छ, मैले आफ्नो रिसर्च गरेको कुराहरू छ, नोट्सहरू छ, त्यो तपाईँलाई चाहिँ सेयर गर्छु गर्दिनँ, त्यही हो। अब त्यसपछि थ्रु एप्स लाइक भयो वाट्सएपबाट पनि हामी सेयर गरिरहेको छौँ। त्यसपछि इमो भयो, मेसेन्जर भयो, भाइबर भयो, के भन्छ टेलिग्राम भयो, त्योबाट चाहिँ के गरिरहेको छ त हामीले आफ्नो इन्फर्मेसनहरू सेयर गरिरहेको छ। अब हाउएभर अब जे भए पनि mobile phone can also be bad. अब मोबाइल फोन चाहिँ के छ त ब्याड छ, तर if you use them too much, यदि हामी चाहिँ धेरै चाहिँ प्रयोग गऱ्यो भने यो चाहिँ ब्याड रूपमा नै चाहिँ जानिन्छ। त्यसपछि some students spends all their time playing games. अब धेरै जसो विद्यार्थीहरूले के गर्छ त दिनभरि चाहिँ गेम खेलेर बिताउँछ। त्यसपछि युजिङ सोसियल मिडिया, टिकटकहरू हेरेर, इन्स्टाग्राम हेरेर, त्यसपछि फेसबुकहरू हेरेर अथवा युट्युबको भिडियोहरू हेरेर के गर्छ त धेरै टाइम बिताउँछ। तर this can hurt their eyes. अब यसले गर्दा के हुन्छ त तिनीहरूको चाहिँ आँखा पनि कमजोर हुन्छ र तिनीहरूको चाहिँ के हुन्छ त टाइम पनि वेस्ट चाहिँ हुन्छ, खेर चाहिँ जान्छ। त्यसपछि कन्क्लुजनको कुरा गर्ने हो भने mobile phone are like a pocket library। अब यो चाहिँ के छ त? एउटा पोकेट लाइब्रेरी जस्तो हो र if we use them for a learning and not just for fun, they can help के भन्छ अस भेरी के भन्छ get very good marks in our exam। यदि हामीले चाहिँ यसलाई चाहिँ राम्रो कुराले चाहिँ सदुपयोग गर्ने हो भने यसले चाहिँ के गर्छ त? हामीलाई परीक्षामा पनि राम्रो खालको मार्क्स चाहिँ ल्याउन चाहिँ के गर्छ त? सहयोग चाहिँ गर्छ। सो भन्नाले अब निष्कर्षमा चाहिँ तपाईँले के बुझ्नुपर्छ त? अब हरेक कुराको चाहिँ के हुन्छ त? प्रोस एन्ड कन्स चाहिँ हुन्छ। भन्नाले हरेक कुराको चाहिँ के हुन्छ त? फाइदा र बेफाइदा चाहिँ दुवै हुन्छ। भन्छ चाकुलाई यदि तपाईँले चाहिँ तरकारी काट्न चाहिँ प्रयोग गर्नुभयो भने त्यो त पोजिटिभ कुरा हो। चाकुलाई यदि तपाईँले कसैको मर्डर गर्नको लागि, हात काट्नको लागि प्रयोग गर्नुभयो भने त्यो नकारात्मक त्यो इफेक्ट भएको भएन। सो त्यसैले चाहिँ तपाईँले के गर्नुपर्छ त? जुन मोबाइल छ त्यसको पनि सही सदुपयोग गर्न आफ्नो एजुकेसनल पर्पजको लागि चाहिँ प्रयोग गर्नुभयो भने राम्रै चाहिँ हुन्छ। तर गेम खेल्नको लागि भयो, रिल्सहरू भयो, भिडियोहरू हेर्नको लागि गर्नुभयो भने, बहियात कुराहरूमा चाहिँ टाइम दिनुभयो भने त्यो चाहिँ एउटा ब्याड युजमा नै आउँछ, जसले चाहिँ के गर्छ त? हाम्रो आँखालाई पनि इफेक्ट चाहिँ पार्छ। ल, सो यति मैले चाहिँ तपाईँहरूलाई भने, हरेक कुराको प्रोस एन्ड कन्स दुवै चाहिँ हुन्छ। ल, अब यति चाहिँ भइसकेपछि अब म चाहिँ तपाईँहरूलाई लाग्छु अब 8 नम्बरको प्रश्नतिर। ल, अब 8 नम्बरको प्रश्नतिर लाग्नुहोस् त। यता हेर्नुहोस् त के छ। ल, यता हेर्नुहोस् त, 8 नम्बरको प्रश्नमा के दिएको छ? 8 नम्बरको प्रश्नमा रिराइट the following sentence. अब यो सेन्टेन्सलाई चाहिँ तपाईँले लेख्न भन्छ and indicated in the brackets। अब यो जुन ब्राकेट छ त्यो चाहिँ तपाईँले चाहिँ इन्डिकेट चाहिँ गर्न भन्छ। त्यसपछि के हुन्छ? जे दिएको छ त्यो चाहिँ गर्नुपर्छ। Let's go to the Nagarkot चाहिँ भन्छ। त्यसपछि यसलाई ट्याग क्वेसन बनाउन भन्छ। यसको चाहिँ के भइहाल्छ त? तपाईँले स्याल we चाहिँ गर्न सक्नुहुन्छ। स्याल we त्यस के हुन्छ त? स्विच अफ the fan. अब तपाईँले चाहिँ स्विच अफ the fan बनाउन भन्छ। सो नेगेटिभ बनाउँदाखेरि डोन्ट के हुन्छ? Do not अथवा don't switch off the fan पनि गर्न सक्नुहुन्छ। त्यसपछि बाई नेक्स्ट मन्थ, अब अर्को महिना चाहिँ के हुन्छ? अल फ्लावर्स। त्यसपछि तपाईँले चाहिँ यता supply the correct form of the verb, जुन चाहिँ म तपाईँलाई चाहिँ भन्दै जान्छु। ल, अब त्यसपछि के छ त? Teacher advise the students not waste their time। यो चाहिँ तपाईँको इन्डाइरेक्ट स्पिचमा छ, यसलाई होइन, यो इन्डाइरेक्ट स्पिचमा छ, यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ त? डाइरेक्ट स्पिचमा चाहिँ कन्भर्ट गर्न भनिरहेको छ। त्यसपछि nobody heard a sound, यसलाई एक्टिभ, यो त पहिलादेखि एक्टिभ भोइसमा छँदैछ, यता चाहिँ दिनमा मिस्टेक गरेको छ। यो चाहिँ पहिलादेखि नै के छ त? यता एक्टिभ भोइसमा छँदैछ, यता चाहिँ प्यासिभ भोइस चाहिँ गर्न दिनु पर्थ्यो, यहाँ चाहिँ मिस्टेक छ जस्तो लाग्छ मलाई। ल, अब यता हेर्नुहोस् त, अब यो 8 नम्बरको चाहिँ ठ्याक्कै एन्सर हेर्नुहोस् त। अब म ठ्याक्कै एन्सर चाहिँ तपाईँले चाहिँ हेराउँछु। ल, 8 नम्बरमा हेर्नुहोस् त के छ? Let's go to the Nagarkot, के हुन्छ? स्याल we, मैले भनेको थिएँ नि सुरुमा। त्यसपछि don't switch off the fan चाहिँ भन्छ कि भने don't switch off the fan। त्यसपछि सी नम्बरको by next month all the flowers will have died। अर्को महिना चाहिँ के हुन्छ त? जम्मै फुलहरू चाहिँ के हुन्छ त? सुक्ने छन्, मर्ने छन्, त्यो चाहिँ भन्छ। त्यसपछि the teacher said to the student, अब के भन्छ त? Do not waste your time भन्नाले यो त्यो इन्डाइरेक्ट स्पिचमा थियो, यसलाई डाइरेक्ट स्पिचमा मैले ल्याइदिएँ। त्यसपछि प्यासिभ भोइस बनाउँदाखेरि a sound was not heard by anybody, त्यसरी चाहिँ हुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ यतिसम्म भनिदिएँ। सो अब म लाग्छु, ल अब लाग्छु 9 नम्बरतिर। अब 9 नम्बर के छ? यो लास्टै छ। अब चुज the best alternatives. अब तपाईँले चाहिँ अल्टरनेटिभ्सबाट चाहिँ त्यो वैकल्पिक त्यो अप्सनबाट चाहिँ छान्नुपर्छ। त्यसपछि के भन्छ? वाट के भन्छ? क्युट बेबी it is. यहाँ चाहिँ के हुन्छ त्यो चाहिँ तपाईँले भन्छ। यता अ एन्ड the article चाहिँ दिएको छ। त्यसपछि Bimal fell in the love, के भन्छ? बिमल चाहिँ के भन्छ? लभमा पऱ्यो। फोर के भन्छ? विथ सिन्स त्यो चाहिँ दिएको छ। अब यता चाहिँ त्यो अप्सन पनि दिएको छ, फोर विथ सिन्स, यो चाहिँ के छ? प्रिपोजिसन्स छ। त्यसपछि पिपल इन नेपाल, अब नेपालको के गर्छ त? Is have hair के भन्छ? सिम्पल एन्ड होनेस्ट चाहिँ के छ? नेपालको मान्छे चाहिँ के छ त? सिधा सादा र इमान्दार छन्, त्यो चाहिँ भन्छ। त्यसपछि अब अप्सनमा यता दिएको छ in spite of, although, because, it was hot। त्यसपछि we went के भन्छ? वेन्ट टु प्ले फुटबल यता दिएको छ। त्यसपछि if you के भन्छ? If you hit water के भन्छ? इट, त्यसपछि गिभ हुन्छ कि गिभ्स हुन्छ, it will, अब के हुन्छ? भेपर। यता चाहिँ तपाईँले यति चाहिँ अप्सन दिएको छ। सो अब यता 9को चाहिँ लेख्ने हो भने यसरी चाहिँ लेख्न सकिन्छ। हेर्नुहोस् यता यो लास्टै हो, तपाईँले चाहिँ अब लास्ट लास्टसम्म पुगिहाल्नुभयो। भिडियोलाई चाहिँ स्किप नगर्नु होला। मैले चाहिँ तपाईँले चाहिँ हरेक कुराहरू चाहिँ पोइन्ट वाइज चाहिँ भन्दै जान्छु। यता हेर्नुहोस् what a के भन्छ?
Cute baby it is, यता के हुन्छ? अ आर्टिकल चाहिँ लाग्छ, अ लेख्नु होला। त्यसपछि विमल के भन्छ? फेल इन लभ विथ के भन्छ? गीता। विमल चाहिँ के कसको लभमा परेको छिन् त? गीताको लभमा, ल होइन, मायामा परेकी छिन्। अब people in Nepal are simple and के भन्छ? ओनेस्ट। अब यहाँ चाहिँ के भयो त? आर चाहिँ लाग्ने भयो, इज चाहिँ लाग्दैन, किनभने पिपल चाहिँ के हो त? प्लुरल चाहिँ हो, त्यसैले। त्यसपछि अल्दो के भन्छ? अल्दो it was के भन्छ? It was hot. यहाँ के हुन्छ त? अल्दो चाहिँ लाग्छ। We went to play football चाहिँ के हुन्छ त? यहाँ चाहिँ अल्दो चाहिँ हुने भयो, अल्दो, ल अल्दो। त्यसपछि लास्टमा छ if you heat water it gives के भन्छ? भेपर। यदि तपाईँले चाहिँ पानी चाहिँ तताउनु भयो भने यसले चाहिँ केमा चाहिँ चेन्ज भएर त? यो भाप बनेर चाहिँ के हुन्छ त? माथि चाहिँ उठ्छ, भाप चाहिँ बन्छ। यस्तो सेन्समा चाहिँ यहाँ त दिएको छ। ल यतिसम्म मैले चाहिँ तपाईँलाई चाहिँ भनिदिएँ। सो यदि चाहिँ तपाईँहरूले चाहिँ भिडियो चाहिँ यता सुन्नुहोस् त, फेरि म तपाईँलाई चाहिँ भन्छु। सो यदि चाहिँ तपाईँले चाहिँ योबाट चाहिँ केही तपाईँले चाहिँ आफ्नो प्रिपेरेसनमा चाहिँ सजिलो पाउनु भएको छ भने तपाईँहरूले चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला, किनभने यस्तो खालको भिडियोहरू बनाउन मलाई चाहिँ धेरै नै अप्ठ्यारो चाहिँ परिराखेको हुन्छ। सो मैले चाहिँ तपाईँलाई चाहिँ क्वालिटी पनि अब इम्प्रुभ चाहिँ गर्दै जान्छु भिडियोको बिस्तारै बिस्तारै, र तपाईँहरूले चाहिँ यस्तै खालको अरू सब्जेक्टहरूको पनि भिडियो चाहिँ लिएर आइराख्ने नै छु। सो तपाईँलाई चाहिँ कुनै त्यस्तो जिज्ञासा छ, तपाईँले चाहिँ कतै म पढाउँदा चाहिँ मिस्टेक भएको छ भन्ने जस्तो लाग्छ भने तपाईँले त्यो पनि कुराहरू चाहिँ तपाईँले चाहिँ इन्क्लुड चाहिँ गर्न सक्नुहुन्छ। तर मैले चाहिँ तपाईँलाई चाहिँ जहिले पनि राइट इन्फर्मेसन चाहिँ के गर्छु त प्रयास चाहिँ गरिराखेको हुन्छ। सो तपाईँहरूलाई चाहिँ मैले आज चाहिँ यो क्लास 8 को चाहिँ सेट 10 BLE model question 2082 जुन रिड मोर पब्लिकेसनबाट चाहिँ रहेको छ र प्रायः जसो चाहिँ हाम्रो स्कुलमा सरहरूले के गर्छ त रिड मोर पब्लिकेसनबाट नै चाहिँ यो के गर्नुहुन्छ त सेटहरूको चाहिँ प्र्याक्टिस चाहिँ गराउनुहुन्छ। सो मैले पनि तपाईँहरूको लागि चाहिँ यहीबाट चाहिँ प्र्याक्टिस चाहिँ गराइदिएँ। सो तपाईँहरूलाई चाहिँ अब भिडियो चाहिँ कस्तो लागेको छ त्यो त तपाईँले चाहिँ लेख्नु नै होला। ल अब तपाईँले चाहिँ यो च्यानलको अरू पनि भिडियोहरू चाहिँ हेरिदिनु होला। ल अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र अब म चाहिँ तपाईँहरूलाई भेट्नेछु अर्को नयाँ भिडियोमा। ल thank you.